नमस्कार सबैजनामा, आज फेरि पनि एउटा नयाँ पोडकास्ट लिएर आएर म पारस सिंह फेरि पनि पारस सिंह पोडकास्टमा आइपुगेको छु। आज यस पोडकास्टले चाहिँ हाम्रो नेपाली र मात्र नेपाली मात्रै नभएर मेन सनातन धर्ममा जोडिनु भएको र not only सनातन धर्ममा जोडिनु भएको यसप्रति लगाव अथवा यसप्रति कुनै पनि इच्छा, यसमा कुनै पनि क्युरियोसिटी राख्नुभएको मान्छेप्रतिको आजको यस पोडकास्ट हुने गइरहेको छ। आजको हाम्रो पोडकास्टमा एकदमै युवा, लगभग 24 वर्ष का नारायण शास्त्रीज्यू हामीमा जोडिनु भएको छ। म धेरै भन्न चाहेन, उहाँलाई म आफ्नो एउटा सानो छोटो मिठो इन्ट्रोडक्सन दिन अनुरोध गर्न चाहेँ।
धन्यवाद, यस मिठो निमन्त्रणाको लागि हजुरलाई धन्यवाद। मेरो नाम चाहिँ नारायण घिमिरे। मेरो बसाइ चाहिँ नेपालको बुटोलमा चाहिँ अहिले बसाइ छ। अहिले हालमा चाहिँ म जापानको ओसाकामा बसिरहेको छु। मेरो विषय चाहिँ धर्म सम्बन्धी भनौँ न, धर्मभन्दा पनि हामीहरू चाहिँ संस्कृत पढेको विद्यार्थी, गुरुकुलमा बसेर। पहिला चाहिँ म दिल्लीमा बसेर पढेँ। दिल्लीमा पढिसकेपछि त्यसपछि चाहिँ म पछि देवघाटमा आएर शास्त्री पढेको व्यक्ति हो र अहिले चाहिँ ओसाकामा, हाल ओसाकामा छु।
ए, ओसाका भनेपछि अब तपाईँ जस्तो एउटा अब होइन विद्या आर्जन गर्नुभएको मान्छेलाई पनि विदेशिनु पर्ने हाम्रो एउटा दुर्भाग्य भनौँ न, हाम्रो नेपालको अहिलेको स्थिति।
हजुर,
हल्का यसको बारेमा पनि कुरा गर्न चाहे, जापानै किन छान्नुभयो
जापानै छान्नुको मेन कारण चाहिँ अरू जस्तै हामीसँग चाहिँ अब आर्थिक रूपमा हामी सम्पन्न व्यक्ति नभएको हुनाले नै अब जापान अप्सनको विषय जापान नै आउनुपर्ने बाध्यता भनौँ न, त्यही नै भनौँ।
है?
हजुर
अब यस्तै छ। तर पनि हामी अब नेपालमा हजुरले आफ्नो स्ट्रगल त जे जस्तो छ गर्नुभयो होइन, तर तपाईँ जस्तो एउटा सानो उमेरको व्यक्ति जो चाहिँ अब धर्मप्रति यतिको आस्था राख्नु भएको छ, एउटा धर्मलाई चाहिँ अहिले हाल जापानमा बसेर पनि यसलाई चाहिँ कम्प्लिटली नबिर्सेर यसप्रति यसमा चाहिँ गर्न सक्ने आफूले प्रयासहरू गरिराख्नु भएको छ।
हजुर,
जापान आएको पनि धेरै भएको चाहिँ छैन।
छैन। हजुर, म जापान आएको 5-6 महिना भयो होला, अप्रिलमा।
कति भयो हजुर जापान आउनुभएको? 5-6 महिना है।
हजुर हजुर
5-6 महिनामा भर्खरै अब जे होस् सिक्दै हुनुहुन्छ।
हजुर हजुर,
तपाईँलाई आगामी दिनको लागि धेरै धेरै शुभकामना छ। र अब आजको यस कार्यक्रमको मेन टपिकतिर सिधै जाउँ है।
हस् हुन्छ।
सनातन धर्म वास्तवमा भनेको चाहिँ के हो?
सनातनको अर्थ चाहिँ एकदम पुरानो र कहिले नाश नहुने भन्ने हुन्छ र धर्मको अर्थ हुन्छ संस्कृतमा धृ धातुदेखि धर्म शब्दको उत्पन्न हुन्छ, त्यसको अर्थ हुन्छ धारण गर्नु, धारण गर्नु अर्थ हुन्छ। र धर्मको ठ्याक्क वास्तवमा व्याख्या गर्नुपर्दा चाहिँ आफ्नो कर्तव्य नियम पालना, त्यो धर्मको अर्थ चाहिँ त्यसरी चाहिँ धर्मको अर्थ गरिएको छ। र अहिले धर्म भन्नाले हाम्रो ठ्याक्कै हामीले के बुझ्छौँ भन्दा साम्प्रदायिक हिसाबले चाहिँ धर्महरूको धर्मको पर्यायवाची रूपमा चाहिँ साम्प्रदायिक, जस्तै अब हिन्दू, बौद्ध, मुसलमान यिनी चाहिँ धर्मको पर्यायवाचीको रूपमा बुझ्दछौँ, तर वास्तवमा धर्मको अर्थ चाहिँ धारणा गर्नु भन्ने हुन्छ भनौँ न।
धारणा गर्नु भन्नाले केसको धारणा गर्नु?
धारणा गर्नु भन्नाले चाहिँ आफ्नो नियमहरू, कर्तव्य गर्नुपर्ने काम के छ, हामी जान्नुपर्ने बुझ्नुपर्ने कुराहरूको धारणा गर्नु नै धर्मको वास्तवमा अर्थ भनौँ।
ए, मनुष्यको धर्म चाहिँ के हो? धर्म के हो भनौँ?
मनुष्यको धर्म चाहिँ के हो भन्दा सत्यको खोजी गर्नु भनौँ न, आफूलाई चिन्नु चाहिँ मेन आफ्नो धर्म हो।
ए, आजको पुस्ताले धर्मप्रति जुन एउटा दूरी ल्याइसकेका छन्,
हजुर
आधुनिकताले पनि हुनसक्छ र समयको कमी भनौँ के के भनौँ अब होइन,
हजुर,
तपाईँले यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हो। यो अहिले चाहिँ यो हाम्रो पुस्तामा चाहिँ कस्तो छ भन्दा हाम्रो अहिले आधुनिक पुस्तामा चाहिँ यो धर्म भन्नाले चाहिँ धर्म चाहिँ बुढाहरूले गर्ने काम हो, बुढो भएपछि गर्ने हो भन्ने चलन छ, तर वास्तवमा त्यस्तो होइन। अनि अर्को चाहिँ सामाजिक सञ्जालको बढी प्रयोग, सामाजिक सञ्जालमै उ गर्ने, अनि अब पुस्तकहरू दर्शनहरू नपढ्ने हिसाबले चाहिँ के छ भन्दा तिनीहरूको दूरी चाहिँ बढ्दै गएको जस्तो मलाई लाग्छ।
तर फेरि तपाईँ पनि त्यही यङ पुस्ताकै एउटा हिस्सा हो।
हजुर
तपाईँमा चाहिँ यसप्रति यतिको धर्म, कर्म, काजक्रिया यसप्रति चाहिँ यति आकर्षण आउनुको कारण?
हजुर। आउनुको कारण चाहिँ म सानोमा चाहिँ अब मलाई त्यस्तो सानैदेखि म त्यस्तो व्यक्ति चाहिँ होइन। जब म गुरुकुलमा पढ्न गएँ, म 6 क्लास पास गरेपछि गुरुकुल पढ्न गएँ, तब त्यहाँ हामीले पढिसकेपछि चाहिँ मलाई त्यहाँको सत्यको अथवा यो संसार चाहिँ के रहेछ, कस्तो रहेछ त भन्ने कुराको ज्ञान भयो। अनि त्यसपछि चाहिँ धर्म गर्नुपर्ने रहेछ, आफूलाई बुझ्नुपर्ने रहेछ भन्ने चाहिँ मलाई लागेर म चाहिँ धर्मप्रति भनौँ न यस्तो कुराहरूप्रति चाहिँ पढ्दै गएँ।
ए, घर परिवारमा चाहिँ को को हुनुहुन्छ अहिले हाल?
परिवारमा चाहिँ मेरो आमा बुवा हुनुहुन्छ अनि भाइ हुनुहुन्छ, भाइ छ।
भाइ जेठो छोरा हुनुहुन्छ?
हजुर, म चाहिँ जेठो
ए, भनेपछि जेठो छोराले गर्नुपर्ने कर्म चाहिँ गरिराख्नु भएको छ अहिले।
हो, म चाहिँ कर्म गर्दैछु हो।
हो, आफ्नो धर्म त छँदैछ र जेठो छोराले गर्नुपर्ने कर्म।
हजुर, कर्म चाहिँ छ। जस्तै मनुष्यले गर्नुपर्ने काम चाहिँ हाम्रो उसमा बताइएको छ, के गर्ने त भन्दा चाहिँ धर्म, अर्थ, काम, मोक्ष, पुरुषार्थ, चार पुरुषार्थ भनेर चाहिँ हाम्रो छ। धर्म, अर्थ, काम अनि मोक्ष छ। धर्म हामीले गर्नु पर्यो, धर्मपूर्वक के गर्नु पर्यो त भन्दा अर्थ भनेको पैसाको मतलब कमाउनु पर्यो, पैसा कमाउनु पर्यो धर्मपूर्वक, अधर्मपूर्वक नै, धर्मपूर्वक पैसा कमाउनु पर्यो।
ए
धर्म, अर्थ, काम। त्यसपछि चाहिँ धर्मपूर्वक काम गर्नु पर्यो। काम भन्न खोजेको चाहिँ हामीहरूको कामना हुन्छन्, त्यो चाहिँ कामहरू चाहिँ पुरा गर्नु पर्यो। काम भन्नाले जस्तै गाडी किन्ने आदि इत्यादिहरू, तिनी चाहिँ धर्मपूर्वक के गर्नु पर्यो त कामको गर्नु पर्यो।
ए
अनि अन्तिममा चाहिँ हामीले मोक्ष, त्यो मोक्षको लागि पनि हामीले के गर्नु पर्यो त पढ्नु पर्यो, ज्ञान गर्नु पर्यो। त्यसपछि चाहिँ हाम्रो के हुन्छ त मोक्ष हुन्छ। त्यस्तो छ।
ए काम भन्ने बित्तिकै अलिकति नेगेटिभतिर जान्छ।
हजुर,
भनेपछि एक्चुअलमा कामको भनेको चाहिँ आफ्नो इच्छा।
हो, आफ्नो इच्छाको परिपूर्ति भनौँ न, आफ्नो इच्छाहरूको।
ए, फेरि मनुष्यको जुन हामी चोली लिएर आएछौँ, चोला लिएर आएछौँ, त्यसमा चाहिँ आफ्नो इच्छा चाहिँ मान्छेको भिन्न भिन्न इच्छाहरू हुन्छ।
हजुर हजुर,
त्यो सबै इच्छा पुरा गर्नु नै धर्मलाई गनिन्छ त। किनभने इच्छा त हामीहरूको जस्तै गाडी र घर मात्रै किन्ने हुँदैन, अरू पनि हुन्छ।
अनेक हो। हजुर,
त्यो इच्छा पुरा गर्नु चाहिँ धर्ममा पर्छ त।
त्यो धर्ममै धर्मपूर्वक यदि इच्छा पुरा गरियो भने चाहिँ त्यो धर्ममै पर्छ। अब कुन बाटोमा कस्तो इच्छा छ भन्ने कुरा हुन्छ। अब जस्तै गाडी किन्नु यिनी आदि इत्यादि गर्नु चाहिँ धर्मभित्रै परे। धर्मपूर्वक हामीले गरियो भने, जस्तै चोरी नगरिकन अथवा नठगिकन गरियो भने चाहिँ धर्मपूर्वकै भयो कामको पुरा चाहिँ।
एउटा तपाईँले अघि नै भन्नुभयो म देवघाट गएर पढेँ भन्नुभयो। देवघाट चाहिँ कहाँ कहाँ हो यो?
यो देवघाट चाहिँ नेपालको चितवनमा छ, विशेष गरी तनहुँ भनौँ न, चितवनमा पर्छ र आदि चाहिँ थोरै चितवनमा पर्छ र धेरै चाहिँ तनहुँ जिल्लामा पर्छ।
हजुर, तनहुँ जिल्लामा।
हजुर, तनहुँ जिल्लामा पर्छ। त्यहाँ चाहिँ मैले अध्ययन गरेको।
ए, त्यो विद्यालय चाहिँ के कस्तो कस्तो खालको विद्यालय? किनभने हाम्रो अब नर्मल मान्छेहरूलाई चाहिँ हामी त अब नर्मल स्कुल जाने, म्याथ साइन्स पढ्ने, इङ्ग्लिस पढ्ने, नेपाली पढ्ने भन्ने हुन्छ।
हजुर,
तपाईँले पढ्नुभएको विद्यालय चाहिँ कस्तो खालको विद्यालय र त्यो विद्यालयलाई के भन्छ?
त्यो विद्यालयले हामीले चाहिँ गुरुकुल भन्छौँ। गुरुकुल कसरी भन्छौँ भन्दा गुरुको कुल, गुरुको कुल भन्नाले गुरुको वंश, गुरुको परम्परादेखि आएको त्यो कुल भएको हुनाले चाहिँ हाम्रो के भयो भन्दा गुरुकुल भयो।
ए हजुर हजुर हजुर।
त्यसरी हामी चाहिँ गुरुकुलीय पद्धतिबाट पढिरहेका थियौँ, पढेका छौँ। अहिले पनि पढाइ भइरहेको छ। तिनवटा गुरुकुल छन्, जसमध्ये म चाहिँ हरिहर आश्रममा, आश्रम भन्छौँ।
ए ए आश्रम भन्नुहुन्छ तपाईँले?
हजुर, आश्रम, हरिहर आश्रम। अनि विद्यालयको नाम चाहिँ श्री परमानन्द संस्कृत गुरुकुलम।
ए
त्यहाँ चाहिँ आवासीय रूपमा, अब होस्टेल भन्छन् बाहिर, त्यस्तै आवासीय रूपमा त्यहीँ बसेर त्यहीँ बस्ने अनि विद्या आर्जन गर्ने। अनि त्यसपछि चाहिँ हामी के गर्ने त भन्दा चाहिँ छुट्टीमा चाहिँ घर जाने। जस्तै हाम्रो ऋषि महर्षिको पालादेखि नै हाम्रो कतिवटा छन्, चारवटा आश्रमहरू हुन्छन्, ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम अनि वानप्रस्थ अनि सन्यास आश्रम।
हजुर। हजुर
चारवटा आश्रम मध्ये चाहिँ हामी चाहिँ त्यहाँ 25 वर्षसम्म चाहिँ हामीले के गर्नुपर्छ त भन्दा विद्या आर्जन गर्नुपर्छ ब्रह्मचर्यमा रहेर।
हजुर।
ब्रह्मचर्यमा रहेर विद्या आर्जन गरिसकेपछि पहिलाको कालमा, अहिले पनि यद्यपि त्यही नै छ नियम, तर अहिले अलि त्यस्तो देखिँदैन, छिटै पनि बिहा गर्छन् अनि गुरुकुल छोडेर जाने चलन छ। पहिला चाहिँ 25 वर्ष चाहिँ गुरुकुलमा अध्ययन गरिसकेपछि ब्रह्मचर्यमा रहेर त्यसपछि गृहस्थी बन्छन्, बिहा गर्छन्। 25 वर्ष भनौँ न 50 वर्षसम्म गृहस्थी भइसकेपछि त्यसपछि वानप्रस्थ, वानप्रस्थ भनेको जङ्गलमा जाने, तपस्या गर्ने आदि इत्यादि गर्छन्। त्यसपछि चाहिँ त्यसको 25 वर्ष चाहिँ सन्यास आश्रम चाहिँ धारण गर्छन्। सन्यास भन्नाले चाहिँ अब तिनीहरू कर्मदेखि मुक्त भनौँ, कर्म गर्नु पर्दैन
ए ए कर्मदेखि मुक्त।
त्यसरी चाहिँ।
ब्रह्मचर्य भन्नुभयो।
हजुर,
पहिला सर ब्रह्मचर्य भनेको चाहिँ के?
ब्रह्मवत आचरति इति ब्रह्मचर्य भन्छन्। ब्रह्मवत भनेको चाहिँ ब्रह्मको जस्तो आचरण गर्ने भनौँ, ब्रह्मको जस्तो आचरण गर्ने।
ब्रह्मको आचरणहरू भनेको के हुन्?
ब्रह्मको आचरण भनेको चाहिँ अब कसैप्रति देख्न बित्तिकै भनौँ न, अब ठ्याक्कै ब्रह्मचर्यको अर्थ चाहिँ अब कुनै अहिले चाहिँ के छ, स्त्रीलाई देख्न बित्तिकै त्यो कामुक नहुने, त्यो भनौँ न आफ्नो ब्रह्मचर्यमा बस्ने, आफ्नो इन्द्रियहरूलाई नियन्त्रण गर्ने। हजुर हो, त्यो चाहिँ ब्रह्मचर्य हो।
सन्तुलनमा ल्याउने। ए
इन्द्रियहरूको दम भनौँ न, दमन गर्नु नै ब्रह्मचर्यको।
आफूमाथि उनीहरूको चाहिँ हाबी हुन नदिने भने।
नदिनु, हजुर, आफ्नो इन्द्रियहरूमा कन्ट्रोल गर्नु।
ए
जस्तै इन्द्रियहरू चाहिँ हाम्रो इन्द्रियहरू कतिवटा छन् त भन्दा 5वटा इन्द्रियहरू छन्। जस्तै चक्षु, त्वक, चक्षु भनेको आँखा, त्वक भनेको छाला, अनि जिउरो रसना इन्द्रिय जिउरो, कान, यिनी, अनि घ्राण इन्द्रिय भनेको चाहिँ हामीले सुँघ्ने। यिनी भयो। अनि यिनीबाट चाहिँ हामीले के गरिन्छ त भन्दा विषयको भोग गरिन्छ। विषयहरूको भोग गर्ने भनेको यिनीबाट हो। यिनी पाँचै इन्द्रियहरूलाई चाहिँ सन्तुलनमा राख्ने, मतलब कन्ट्रोलमा राख्ने आफ्नो हो। त्यो चाहिँ त्यो व्यक्ति चाहिँ कहिले पनि के हुँदैन भन्दा फस्दैन। वास्तवमा चाहिँ त्यो हुन्छ। जस्तै आँखाले अब हामीले कुनै देखियो, आँखाबाट कसरी हामी फस्न सकिन्छ? आँखाले केही चिज देख्यो, केही चोरी गरेला केही चिज देख्यो, हामीले टिपियो, त्यो आँखाको ऊ भयो। कानबाट नराम्रो शब्दहरू सुन्नु गलत। अब खानपानमा त अहिले अब जिउरोबाट के हुन्छ त भन्दा हामीले अभक्ष्य भक्ष्यहरू गर्ने, अभक्ष्य भनेको नखाने चिजहरू पनि खाने, त्यस्तो चाहिँ गर्नु भएन, कन्ट्रोल गर्नु पऱ्यो भनौँ।
अभक्ष्य भन्नाले अब मदिरा सेवन, मांस सेवनको कुरा गर्नुभयो।
हो, मांस सेवनहरू, हजुर, त्यो भनौँ न,
ए भनेपछि हाम्रो धर्म ग्रन्थहरूमा चाहिँ अभक्ष्य भन्नुभयो होइन?
हजुर हो,
ए मा पर्छ।
पर्छ।
ए अरू के के पर्छ अभक्ष्य उसमा सामानहरूमा जुन हामीले ग्रहण गर्न नहुने चिजहरू?
नगर्ने चिजहरू जस्तै अब हामीले लसुन प्याजहरू यिनीहरू पनि ग्रहण गर्नु हुँदैन। अब किस अर्थमा ग्रहण गर्नु हुँदैन भन्दा पनि अब जस्तै फेरि यो भन्दै गर्दा पनि विवाद आउन सक्ला होइन, किन भन्दा दैनिक रूपमा लसुन प्याज अब माछाहरू पनि अहिले मासुहरू पनि खाने गर्छन्।
हजुर।
तर जस्तै सात्विक रूपमा अब त्यो धेरै हिसाबले हेर्दा चाहिँ जस्तै एउटा प्राणीको हिंसा गरेर अब खानु भनेको मानवीय हिसाबले आफूमा मानवता भएको हिसाबले चाहिँ खानु नपर्ने हो भन्ने कुरा छ। अनि अर्को हिसाबले चाहिँ आध्यात्मिक हिसाबले हेर्दा मान्छे ध्यानमा बस्छ, कर्म गर्छ भने त्यो जस्तै कस्तो हुन्छ, लसुन प्याज खाँदा मान्छेको दिमाग थोरै निद लाग्ने अथवा अध्यात्ममा मन नहुने, आलस्य आउने हो, त्यस्तो तामसिक हो, तामसिक व्यक्ति हुन्छ।
आलस, तमस
अनि त्यही भएर चाहिँ त्यो खानु हुँदैन तपाईँले।
भनेपछि सात्विकतालाई चाहिँ घटाउँछ र ध्यानमा चाहिँ ह्याम्पर गर्छ, त्यसलाई चाहिँ रोक्छ भन्ने कारणले चाहिँ।
हो, त्यही भनौँ हो। अब त्यो यही भन्दै गर्दा हो, सात्विक राजसिक तामसिक व्यक्ति हुन्छन्।
ए
व्यक्ति पनि अब जस्तै सबै हुन पाए, अब फेरि अब त्यो मासु नै खानै हुन्न भन्नाले त नि ठ्याक्कै विरोधै गर्ने पनि भएन होइन।
हजुर।
त्यही भएर व्यक्तिहरू सात्विक, राजसिक र तामसिक हुन्छन्। सात्विक भनेको चाहिँ अब साधुहरू भनौँ, साधु भन्दा पनि अब केही भक्षण नगर्ने, सात्विक, एकदम सात्विक खाने। शास्त्रमा नियम के छ, कति खाने छ त्यो त्यति मात्रै खाने, सात्विक खाना भयो त चाहिँ।
ए ए
अनि राजसिक भनेको चाहिँ राजसिकमा मध्यम व्यक्ति परे, मध्यम व्यक्ति। अनि तामसिकमा तामसी भनेको चाहिँ यिनी माछा मासुहरू खाने तामसिक व्यक्ति पर्छन्। त्यस्तो व्यक्तिहरू चाहिँ पर्छन्, त्यस्ता व्यक्तिहरूको वर्णन छ।
अहिले यसो यसो छ्यापै दिमागमा आयो, तपाईँले चाहिँ जस्तै मैले कुनै पनि वर्ड भनेपछि त्यसको चाहिँ त्यसलाई चाहिँ आदि गरेर त्यसको चाहिँ एक्चुअल मिनिङ, त्यसको चाहिँ जस्तै गुरुकुल भनेपछि गुरुको कुल भनेर भन्नुभयो होइन, भनेपछि हाम्रो भाषावली नेपाली भाषा अथवा संस्कृत भाषा, पहिला सुरुमा त यो नेपाली भाषा चाहिँ कहाँबाट, संस्कृत र नेपाली हाम्रो जुन अहिले खस भाषा भनौँ न मा चाहिँ के छ?
हजुर हजुर हजुर
तपाईँको चाहिँ संस्कृत पढ्नु भएको छ, नेपाली भाषा पनि बुझ्नुहुन्छ, यसमा चाहिँ डिफ्रेन्स र यसमा सिमिल्यारिटी के के छ?
हजुर। संस्कृत भाषाबाटै आएको यो नेपाली चाहिँ। पहिलाको कालमा के काल, लिच्छवी कालमा चाहिँ पहिला संस्कृतमै बोली हुन्थ्यो, संस्कृतमै कुराहरू हुन्थे, संस्कृतमै हुन्थे।
हजुर।
अनि त्यसैबाट चाहिँ हाम्रो के आएको भन्दा चाहिँ नेपाली भाषा आएको। त्यही भएर जस्तै धेरै शब्दहरू संस्कृतकै शब्दहरू छन्,
जस्तै गुरुकुल पनि संस्कृत भाषा।
गुरुकुल पनि संस्कृतकै भाषा हो। त्यही भएर सबै अर्थ के हुन्छ त भन्दा शब्दहरूको सबैको आफ्नो आफ्नो अर्थ हुन्छ।
ए
शब्दहरू चाहिँ जस्तै अब व्याकरण पढ्नुपर्छ त्यसको लागि, उसमा संस्कृतमा व्याकरण भन्ने हुन्छ।
हो,
त्यो व्याकरणको अर्थ, व्याकरणको काम चाहिँ त्यो शब्दहरूलाई छुट्याउने, त्यसको अर्थहरू बताउने भनौँ न, त्यो हुन्छ।
हजुर हजुर। ए हल्का ब्याक जान चाहिँ हल्का टपिकबाट त बाहिर गएँ होइन।
हजुर
सात्विक, तामसिक, राजस्विक यो तीन प्रकार भन्नुभयो।
हजुर
यो तीन भन्दाखेरि चाहिँ छ नि भूत, भविष्य, वर्तमान,
हजुर
ओम नमः शिवाय, यो तीन नम्बर तीन जुन छ नि अङ्क
हजुर
को यति इम्पोर्टेन्स हाम्रो सनातन धर्ममा चाहिँ किन, जहाँ पनि तिनको नै केही हुन्छ होइन, न तिन नम्बरमै हुन्छ।
हजुर।
जस्तै अब हरेक कुराहरू यसो निहालेर हेर्दाखेरि तिनचोटि गर्नु, तिनचोटि पुऱ्याउनु, पानी अर्चन गर्नु, यो सबै यो गणित पनि हाम्रो सनातन धर्ममा यसरी चाहिँ कसरी छ कि छैन, यसलाई चाहिँ सोचेरै गरिएको कि त्यतिकै भएको हो कि के हो यो?
हाम्रो छ नि, हाम्रो पनि वैदिक गणित भन्ने छ। वैदिक गणितमा यसको वर्णनहरू सबै छ भनौँ न।
हो।
हजुर,
ए भनेपछि त्यतिकै चाहिँ होइन।
त्यतिकै चाहिँ होइन।
ए भनेपछि सनातन धर्म पहिला सुरुमा त अब सबै वर्डको एउटा मिनिङ, सबै एउटा शब्दको एउटा मिनिङ हुन्छ भनेपछि सनातनलाई धर्म भन्न सकिन्छ कि सनातनै एउटा धर्म हो?
हो, सनातन नै एउटा धर्म भयो, सनातन नै धर्म सबैको।
त्यसपछि
हामी सबैको भन्नाले जस्तै सनातन भनेको चाहिँ पुरानो धर्म, जस सबैको, मुस्लिम क्रिस्चियन सबैको सनातन भयो। सनातन सबैले मान्ने नै धर्म भनेकै सनातन।
ए ए भनेपछि
सनातन हिन्दू भन्नाले त्यो पछि आएको भनौँ न, साम्प्रदायिक हिसाबमा आएको, तर वास्तवमा हाम्रो धर्म भनेको सनातन।
सनातन धर्म यो मानव जातिले गर्नुपर्ने धर्म।
हजुर, पर्ने धर्म। जस्तै यस्तै भन्दै गर्दा सनातन धर्म नमान्ने कोही छैनन्, हेर्नु, सबैले मानिरहेका छन् सनातन धर्मलाई, पुरानो धर्म।
हजुर।
हामीले के गरिरहेका छौँ भन्दा जस्तै हामीले शिलाको ढुङ्गाको पूजा गर्छौँ, माटोको ढुङ्गाको शालिग्राम पूजा गर्छौँ, त्यस्तै जलको काली गण्डकी सबैको हामीले पूजा गर्छौँ, अनि पिपलको सबै प्रकृति नै पूजा गर्छौँ
ए भनेपछि प्रकृतिको पुजारी हामी सनातन धर्म
हामी। हजुर, सबैले पूजा गरिरहेका छन् त।
हो। कसरी भन्न सक्नु सबैले भन्नाले?
सबैले भन्नाले जस्तै अब यदि पानी हुन्थेन भने हामी पानीलाई धन्यवाद दिन्छौँ, अथवा पानी भएर हाम्रो जीवन छ नि, जल नै जीवन, त्यही त्यसैलाई भगवान् मान्न सकियो। त्यही नै हो, त्यही तत्त्वबाट हामी बाँचिरहेका छौँ भनिसकेपछि चाहिँ त्यही नै एउटा भगवान् हुनुभयो, तत्त्व हुनुभयो भनौँ न।
भनेपछि सनातन धर्म भनेको हिन्दूहरूको मात्रै धर्म नभएर मानव जातिको धर्म
त्यतिको धर्म सनातन।
सनातन।
हजुर
अब यो हामीले धर्म भनेर एउटा शब्द त प्रयोग गऱ्यौँ है, कर्म भन्दाखेरि चाहिँ के हुन्छ फेरि?
हजुर।
यो धर्म र कर्मको बिचमा चाहिँ केही फरक छ?
कर्म भन्नाले आफूले गर्नुपर्ने कर्तव्य चाहिँ कर्म भयो।
हजुर
जस्तै कर्म भन्नाले हामीले के गर्नुपर्छ त भन्दा अब हामीले धर्म मात्रै गरेर पनि भएन। अब धर्मको कुरा गर्दै गर्दा धर्मै गर्ने खाने कसरी भन्छन् कसैले, होइन?
हजुर हजुर
खाने भन्ने प्रश्न आउला। अब खान नि पऱ्यो, बाँच्न नि छ।
हजुर
धर्म कर्म, कर्म कसरी गर्नुपर्छ त भन्दा अब भगवान्ले गीतामा नि भन्नुभएको छ, कर्म गर भनेर भन्नुभएको छ नि त अर्जुनलाई। कि अर्जुन के गर्छन् त भन्दा चाहिँ अब तिनको कर्म भनेको चाहिँ क्षेत्रीयको धर्म कर्म भनौँ न, क्षेत्रीयको कर्म भनेको के गर्नु त भन्दा लड्नु, युद्ध गर्नु नै हो, रक्षा गर्नु भनौँ, देशको रक्षा गर्नु तिनको कर्म हो। अब तिनी पनि विचलित भएका थिए। अनि कस्तो छ भन्दा महाभारतमा प्रसङ्ग आउँछ, युद्धको बेलामा के कौरव र पाण्डवको युद्धको बेलामा चाहिँ पाण्डवहरूले अब अर्जुनलाई अगाडि लिएर भगवान् जानुभयो।
हजुर
अनि त्यसपछि त्यहाँ जाँदै गर्दा अब अगाडि चाहिँ गुरुहरू हुनुहुन्छ, आफ्नै आफ्नै भाइ छन्, आफ्नै गुरुहरू हुनुहुन्छ, आफ्नै भाइहरू छन्। अनि त्यो चाहिँ के अब तिनी के गर्छन् त भन्दा चाहिँ काम्न थाल्छन्। अनि अब आफ्नै गुरुहरूलाई मारेर मैले कसरी धर्म कमाउँछु, आफ्नै गुरुलाई मारेर मैले अब यो संसार जिते पनि होइन, म राजै भए पनि मेरो त्यसको अस्तित्व छैन भनेर त्यहाँ डराउँदै गर्छन्। र भगवान्ले चाहिँ त्यहाँ कर्म श्रेष्ठ हो, तिमीले कर्म गर्नुपर्छ, तिमी नपुंसक हुनु हुँदैन, तिम्रो कर्म अथवा धर्म जे भने पनि तिम्रो धर्म भनेको चाहिँ के गर्नु त भन्दा कर्म गर्नु क्षत्रियको धर्म हो, त्यही भएर तिम्रो लड्नै पर्छ भनेर चाहिँ त्यहाँ उपदेश दिनुहुन्छ। गीताको उपदेश त्यसै अर्जुन लड्न मानेका थिएनन् र उपदेश गरिसकेपछि अनि त्यसपछि बल्ल चाहिँ त्यहाँ तिनी युद्धमा चाहिँ जान्छन्।
युद्धमा चाहिँ महाभारत चाहिँ धर्मयुद्ध हो
त्यस्तो छ। हो, धर्मयुद्ध।
र महाभारत भनेको चाहिँ बाहिरी रूपको धर्म युद्ध मात्रै नभएर आन्तरिक आफ्नो मनको अर्जुनको आफ्नो भित्र भएको द्वन्द्व युद्ध पनि युद्ध थियो र त्यसमा सबैजना भएका, त्यसमा भएका सबै पात्रहरूको, किनभने चाहिँ तपाईँ जति त मलाई नलेज त छैन, तैपनि जति मैले बुझ्ने प्रयास गरेँ, म जति मैले आर्जन गरेँ यसको बारेमा, सबैजना दाजुभाइ एउटै, अब होइन, अब मामा छोरा सबैजना एउटैमा चाहिँ आखिर गएर चाहिँ आखिर यो युद्धले चाहिँ यसको युद्धको परिणाम के भने चाहिँ आफ्नै वंशको नाश हो।
हजुर हजुर हो
भनेपछि के यो धर्मयुद्ध रह्यो त भन्ने जुन प्रश्न थियो, त्यहाँ चाहिँ आयो कर्मको कुरा,
हजुर हजुर हो, कर्मको कुरा पनि आयो।
होइन?
अनि फेरि यो धर्म युद्ध कसरी भयो भन्दा पाण्डवलाई चाहिँ कौरवहरूले अलि धेरै नै उ गरिरहेका थिए, दबाइरहेका थिए भनौँ। अनि तिनीहरू अलि अधर्मी भइसकेका थिए, अन्धा भइसकेका थिए त्यो सत्ताको लोभमा। त्यही भएर चाहिँ अनि द्रौपदीको चिरहरणको कुरा आउँछ। अब महिलाको चिरहरण हुनु भनेको सामान्य कुरा होइन, अब त्यो अधार्मिक कुरा भएको हुनाले चाहिँ त्यो धर्म छेडिएकै द्रौपदीले गर्दा भनौँ, त्यो लडाइँ छेडिएकै। अनि भगवान् पनि जानुहुन्छ त्यहाँ।
द्रौप
अब युद्धको अहिले भन्नुभयो, युद्धको आशय चाहिँ के हो त भन्दा शान्ति त पक्कै होइन, युद्ध गरेपछि त अशान्ति हुन्छ नै हो।
हुन्छ,
अब हामी चाहिँ के छ, हामीलाई शान्त पनि हुनु छ, हाम्रो काम त के हुन्छ भन्दा शान्त खुसी हुनु नै हो नि त हाम्रो उद्देश्य भनेको चाहिँ।
हजुर हजुर।
अनि त्यसपछि भगवान् जानुहुन्छ त्यहाँ दूत बनेर पठाउँछन्। अनि गइसकेपछि त्यहाँ के गर्नुहुन्छ भन्दा चाहिँ भन्नुहुन्छ तिनीहरूलाई चाहिँ पाण्डवहरूलाई चार पाँच गाउँ दिनु, अरू केही गर्नु पर्दैन, चार पाँच गाउँ दिए हुन्छ भन्नुहुन्छ। गएर शान्ति, युद्ध नगरौँ, युद्धले अशान्ति नै हुन्छ, त्यही भएर चाहिँ शान्ति दूत बनेर जानुहुन्छ। तर तिनीहरूले चाहिँ के गर्छन् त भन्दा मान्दैनन्, एउटा सुईको टुप्पो जति पनि हामीले दिन्न भन्छन् के, त्यस्तो छ। त्यति उ गरेपछि अनि युद्ध गरेर लैजाऊ भनेर जित भन्छन्। भनिसकेपछि चाहिँ त्यहाँ शान्ति पनि भगवान् जानुभएको छ शान्ति उ गर्न पनि, तर तिनीहरूले नमानिसकेपछि युद्धको आउँछ, युद्ध हुन्छ।
अचम्मको कुरा है, महाभारतको जुन प्रसङ्ग, जुनै पनि अध्याय उठाएर हेर्नुहोस्, जुनै पनि प्रसङ्ग उठाएर हेर्नुहोस्, अहिलेको समाजमा भइरहेको घटनाको अझै पनि त्यसको सान्दर्भिकता देख्दाखेरि कहिलेकाहीँ अचम्म लाग्दैन तपाईँलाई?
हजुर हजुर
त्यो समयमा भएको, त्यो कालमा भएको कुरा अझै पनि हामीले त्यो जुन द्वन्द्व देख्छौँ, घरभित्रै बा छोरा बिचको जो द्वन्द्व, भाइ भाइको सम्पत्ति बिचको द्वन्द्व, भनेपछि के यो मान्छेबाट लेखिएको ग्रन्थ हो कि स्वयम्भू हो महाभारत स्पेसली?
भएको हो। यो महाभारत चाहिँ स्वयम्भू नै भन्नुपर्छ, स्वयम्भू नै हो।
के तपाईँलाई चाहिँ महाभारत साँच्ची नै भएको थियो जस्तो लाग्छ कि यो एउटा यसलाई चाहिँ मानव जातिको हितको लागि बनाएको पात्र र घटना हो यो?
यो चाहिँ अब हामी ठ्याक्कै आध्यात्मिक तरिकाले हेर्दा अब हामीले पढिसकेपछि चाहिँ हामीले ठ्याक्कै नकार्ने कुरो हुँदैन होइन, त्यो चाहिँ साँच्चै भएको जस्तो लाग्छ, साँच्चै भएकै हो।
भएकै हो जस्तो लाग्छ।
हजुर
कुरुक्षेत्र भन्ने ठाउँ अझै पनि
छ, हो, कुरुक्षेत्र भन्ने ठाउँ छ हरियाणामा चाहिँ छ, इन्डियाको हरियाणामा चाहिँ कुरुक्षेत्र छ।
है, है जानुभएको छ कहिले?
नै गएको छैन त्यहाँ चाहिँ नै।
जानुभएको छैन है। द्रौपदीको कुरा आयो,
हजुर
एउटा नारी एउटा सभामा बेइज्जती लज्जित भइन्, त्यो एउटा पाप हो।
हजुर पाप
त्यसको परिणाम कौरव वंशले नाश भएर गर्यो।
युद्ध नासै भयो, कौरवको नाश। हजुर
मानव जातिमा
हजुर
कुन यस्तो पाप छ जसलाई भगवानले त्यसको क्षमा गर्नु हुँदैन?
क्षमा गर्नु न। हो, राम्रो क्वेसन। एउटा त्यो पनि छ, ए हाम्रै द्रौपदीकै कुरा आयो। अब स्त्रीको के भन्ने बदनाम भनौँ न, स्त्रीको चाहिँ बदनाम गर्नु चाहिँ यो ठुलै पाप हो। यो पनि अरू अरू पाप पनि छन्। अनि
हाम्रो ग्रन्थमा चाहिँ के लेखिएको छ जसलाई यसलाई चाहिँ यो गरेपछि कहिले पनि माफी मिल्ने छैन, पाप एकदम घोर पाप हुनेछ भनेर?
यो ठ्याक्कै धेरै पापहरू छन्। जस्तै स्त्रीको प्रसङ्गै आउँदा चाहिँ अब जस्तै यत्र नारीस्तु पूज्यन्ते रमन्ते तत्र देवता भनिएको छ। जहाँ नारीको पूजा हुन्छ त्यहाँ चाहिँ देवताहरू पनि रमाउँछन् भनिएको छ। भनेपछि योभन्दा ठुलो पाप चाहिँ के होला होइन? यो एउटा पाप छ। अनि अर्को पाप पनि छ, आफ्नो कर्मबाट च्युत हुनु पनि पाप, ठुलो पाप हो। त्यो पनि पापले लाग्छ। कर्म भन्नाले चाहिँ जस्तै हाम्रो कर्म के हो, हामीले गर्नुपर्ने कर्म के हो, जस्तै ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र हुन्छन् होइन, तिनवटा।
कर्मबाट
अब जाति भन्नाले पहिला पुराणमा वर्ण विभाजन हो, वर्ण विभाजन हो, जातभन्दा पनि वर्ण विभाजन हो।
वर्ण विभाजन, वर्ण।
सही कुरा गर्नुभयो। वर्ण विभाजन छ, ब्राह्मण, क्षेत्रीय, वैश्य छ। वेदमा आउँछ ब्राह्मणस्य मुखमा सिद्ध बाहु राजन्य कृतः उरु तदस्य जद्वैश्यः पदभ्याम गुंशूद्रो अजायत। जस्तै भगवानको ब्राह्मणस्य मुखमा, भगवानको मुखबाट चाहिँ ब्राह्मणको उत्पत्ति भयो भनौँ, ब्राह्मणको उत्पत्ति भयो मुखमा सिद्ध बाहु राजन्य, बाहु भनेको चाहिँ बाहु हातबाट चाहिँ राजन्य भनेको चाहिँ क्षेत्रीयहरूको उत्पन्न भयो। अनि ब्राह्मणस्य मुखमा सिद्ध बाहु राजन्य कृतः उरु तदस्य जद्वैश्यः शूद्र अजायत। उरुबाट चाहिँ पेटबाट चाहिँ वैश्यको र खुट्टाबाट चाहिँ शूद्रको के भएको उत्पत्ति भएको भन्ने चाहिँ वर्णन छ। एउटै भगवानको एउटै अङ्गबाट उत्पन्न भएका एउटै जाति हुन्, सबै एउटै हुन्, अभिन्न। अब एउटा अङ्ग बिना त शरीर काम लाग्दैन, सबै अङ्गै चाहिन्छ। त्यही भएर सबै एक आपसमा चाहिँ के छन् त भन्दा सबै परिपूरक नै हुन्। त्यसरी चाहिँ पहिलाको वर्ण व्यवस्थापन चाहिँ राम्ररी चलेको थियो। अहिले जुन जातीय विभेदमा चाहिँ परिवर्तन भएको छ त्यो चाहिँ मानिसले नै गराएको भनौँ न।
ए, भनेपछि हाम्रो सनातन धर्ममा चाहिँ जातीय विविधता छैन, कुनै पनि धर्म ग्रन्थमा छैन, यो तल माथि भन्ने छैन।
जातीय छैन, छैन, जातीय विभेदता भन्ने छैन।
यो चाहिँ कहाँबाट आएको जस्तो लाग्छ?
यो चाहिँ अहिले हाम्रै पूर्वजहरूले बनाएको भनौँ न, समाजमा मानिसले नै बनाएको। जस्तै सतीको पनि, अब जस्तै सतीको पनि के थियो त, अन्धविश्वास थियो एउटा, सती जानै पर्ने थियो, त्यो त राम्रो थिएन नि त, मान्छेले हटाए, कुप्रथै हो त्यो,
ए, कुप्रथा हो भनेपछि धर्मलाई नभएर यो चाहिँ एउटा समाजको कुप्रथा, अन्धविश्वास।
हो अन्धविश्वास।
सनातन धर्म इन सेन्स जुन अहिले समाजमा हिन्दू धर्म भन्ने गरिरहेको छ, किनभने चाहिँ यसको भिन्नता आज त मैले प्रश्न भएँ, तर चाहिँ सनातन धर्म is equal to Hindu धर्म भन्ने जुन छ त्यो चाहिँ होइन, मानव जातिले फलो गर्नुपर्ने धर्म।
हजुर हजुर हजुर
तर अहिले चाहिँ एज अ हामीलाई चाहिँ अडियन्सलाई चाहिँ बुझ्न सजिलो होस् भनेर म हिन्दू धर्म प्रयोग गर्छु है त।
हजुर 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 हजुर।
हिन्दू धर्मभित्र पूज्य आराध्य देवी देवताहरू कतिवटा हुनुहुन्छ?
तपाईँले भनिसक्नुभयो अब 33,000 देवी, 33 करोड देवी देवताहरू हुनुहुन्छ। अब त्यसमध्ये पनि अब व्यक्तिले मान्ने आफ्नो आफ्नो आराध्य इष्ट देवता हुनुहुन्छ।
इष्टदेव।
अब मान्छेले, हजुर, मान्छेले चाहिँ अब कसलाई मान्छ भन्ने कुरा हो। जस्तै अब अन्तिममा गन्तव्य जानुपर्ने ठाउँ कहाँ हो, के हो, त्यो थाहा भइसकेपछि जसलाई मान्दा पनि फरक पर्दैन। जस्तै महिम्ना स्तोत्रमा आउँछ कि सबै नदीहरूको गन्तव्य ठाउँ चाहिँ एउटा समुद्र नै हो, जताबाट गए पनि होइन, अब यताबाट उताबाट जहाँबाट गए पनि, ढिलो चाँडो गए पनि जाने भनेको चाहिँ समुद्रमै गएर रोकिने हुन्। त्यस्तै प्रकारले हामीले जसलाई माने पनि, जे भने पनि, ठुलो सानो जे भने पनि, जसलाई माने पनि अन्तिममा चाहिँ हामीले प्राप्त गर्ने भनेको चाहिँ त्यही सत्य परब्रह्म भनौँ न, त्यसलाई चाहिँ।
परब्रह्म, यो परब्रह्म भन्ने वर्ड चाहिँ मैले अरू पडकास्टहरूमा पनि सुन्ने गरिरहेको छु।
हजुर,
के हो परब्रह्म भनेको?
परब्रह्म भनेको चाहिँ यो सृष्टि चलाउने भनौँ न, ईश्वरभन्दा पनि माथि कोही छ भनौँ न, त्यो चाहिँ ब्रह्म हो।
जस्तै ईश्वरहरूको पनि आयु हुन्छ भन्ने छ, ईश्वरहरूको पनि आयु हुन्छ, कति वर्षपछि तिनीहरू फेरि पृथ्वीमा आउनुपर्ने, तिनीहरूको कर्म सकिसकेपछि तिनीहरू ईश्वर।
ए भनेपछि ईश्वरहरूको पनि कर्म हुन्छ
हजुर हो, ईश्वरहरूको पनि त्यस्तो छ होइन।
भनेपछि स्वयं रोक्नुहोस् है, यहाँनिर म तपाईँलाई हल्का स्टप गर्न चाहेँ।
हजुर हजुर।
ईश्वर र भगवानमा फरक छ।
ईश्वर भगवान् भनेको त पर्यायवाची शब्दै भए। ईश्वर र भगवान्, ब्रह्म भनेको चाहिँ भिन्न। ब्रह्म भनेको ब्रह्म, ब्रह्मा होइन कि ब्रह्म है, ब्रह्म।
ब्रह्म, हजुर हजुर
हजुर, ब्रह्मा चाहिँ अब भगवान्भित्रै पर्नुभयो, ब्रह्म चाहिँ
हजुर। त्यसो भए भगवान ईश्वर र देवी देवतामा के फरक छ हो?
सबै एउटै भए। हजुर,
त्यसो भए इन्द्र भगवान हुन् कि
इन्द्र भगवान्, ईश्वर इन्द्र भगवान् एउटै हुन्।
हो?
हजुर, भगवान् ईश्वर भन्नु।
ओके, यति धेरै क्वेसन आइरहेछ कि है, म कसरी यसलाई उ गरौँ भनेर है।
हजुर हजुर
सर्वप्रथम सूर्य भगवान भनेर हामीले पूज्छौँ।
हजुर
त्यही सूर्य भगवानलाई पुज्ने म
हजुर
शिव भगवान भनेर नि पुज्छु।
हजुर।
शिव भगवान र सूर्य भगवान एउटै हुन्?
एउटै, कसरी एउटै हुन् भन्दा भनौँ एउटै हुन् के आधारमा भन्दा, जस्तै अब भूमिका फरक फरक हुनसक्छ होइन। भगवान्को पनि जस्तै अब त्यही भगवान्, अब जस्तै हाम्रो पनि, हामी पनि के छौँ भन्दा एउटा काममा जाँदा फरक भइन्छ, विद्यालयमा जाँदा विद्यार्थी भइन्छ, त्यस्तै काममा जाँदा चाहिँ हामी अब कर्मचारी भइयो, काम गर्ने कर्मचारी, फुटबल खेल्न जाँदा खेलाडी भयो, जस्तै चाहिँ भगवान्हरू पनि अनेक रूपमा हुनुहुन्छ।
हजुर।
त्यसरी चाहिँ भगवान्को अनेक रूपहरू छन् भनौँ। त्यसरी बुझ्दा चाहिँ सजिलो भयो।
भनेपछि परब्रह्म सत्य हो र त्यो नै एउटा मात्रै भनेपछि के भनेपछि आखिर अन्तत्व लास्टमा गएर हामी पुजिरहेको र हामीले पुज्नुपर्ने परब्रह्मलाई हो,
एउटा मात्रै छ। हो, पुज्नुपर्ने भन्दा पनि ब्रह्मलाई पुज्नुभन्दा पनि जान्नुपर्ने विषय, जान्नुपर्ने।
जान्नुपर्ने।
हजुर, यहाँ गहिरो कुरा छ, जान्नुपर्ने विषय चाहिँ वास्तवमा परब्रह्म हो। अनि यो वैज्ञानिकहरूले पनि भगवान्हरू उनीहरूले के गर्छन् त भन्दा जो देखिने वस्तु छ, जसलाई प्रमाणित गर्न सकिन्छ त्यसलाई मात्रै मान्छन्, त्यसलाई मात्रै मान्छन् भनेपछि भगवान्हरूलाई उनीहरूले अस्वीकार गर्छन्, तर केही ब्रह्माण्डको केही रहस्यलाई चाहिँ, केही ऊर्जालाई चाहिँ उनीहरूले मान्छन् कि कसैले न कसैले चलाइरहेको छ भनेर वैज्ञानिकहरूले पनि मान्छन् यो विषयमा चाहिँ त्यस्तो छ।
हजुर। हुन पनि हो, किनभने चाहिँ आजभन्दा फेरि विज्ञान भनेको यस्तो चिज हो जसको चाहिँ न त स्टार्ट छ न त त्यसको कुनै अन्त छ, किनभने चाहिँ खोजको विषय हो विज्ञान भनेको।
हो हो
आजभन्दा 100 वर्ष अगाडि खोज्न नसकेको नथाहा पाएको कुरा हामीले अहिले विज्ञानले थाहा पाएको छ भनेपछि त्यति बेला त्यो सत्य भए तापनि त्यो सत्य त अहिले चेन्ज भयो होइन।
हजुर, हो,
विज्ञानले जब जब त्यसलाई पुष्टि गर्यो तब त्यो सत्य भयो। 100 वर्ष अगाडि त्यही विज्ञानले पुष्टि त्यसलाई नगरेको हुनाले त्यो असत्य थियो। भनेपछि परब्रह्म सत्य हो भनेर विज्ञानले पुष्टि गर्न सक्ने कुरा भएन, त्यही भएर असत्य हो भन्ने।
भएन विज्ञान। हो
तर छ, त्यो चाहिँ हाम्रो धर्मग्रन्थले हामीलाई पुष्टि गर्छ।
छ। हजुर
ओके, हाम्रो हिन्दू धर्ममा
हजुर
मैले बुझेको अनुसार यो सम्प्रदायहरूको अलिकति कुरा आउँछ। शैव सम्प्रदाय, वैष्णव सम्प्रदाय अनि शक्तिलाई मान्नुहुन्छ।
हजुर।
यो चाहिँ के हो खास?
यो चाहिँ मानिसको रुचि, जस्तै अब कसैले शिवजीको बारेमा धेरै पढ्यो, शिवजीलाई ठुलो मान्नलाई जस्तै शिव पुराण पढ्यो, अनि शिव पुराण पढिसकेपछि चाहिँ शिवजीको भक्त हुन प्रेरित हुन्छ ऊ, अनि त्यसपछि चाहिँ शिवलाई मान्छ। त्यस्तै विष्णुलाई पढ्ने व्यक्ति वैष्णव हुन्छ, अनि निम्बार्क, माधवाचार्य, यिनी अरू अरू सम्प्रदायहरू पनि छन्। तिनीहरू चाहिँ भगवान्को कुराहरू पढेर अनि त्यसपछि प्रेरित भएर चाहिँ यस्तो यस्तो काम गर्नुभएको थियो भन्ने कुराहरू भनौँ न उ गरेर जानेर चाहिँ त्यो व्यक्ति चाहिँ त्यो प्रति चाहिँ लगाव हुन्छ। जे गरे पनि जसो गरे पनि मान्नुपर्ने चाहिँ मान्छ भनौँ न। अनि त्यसपछि चाहिँ ऐ भने जस्तै अन्तिम गन्तव्य हाम्रो त्यही सत्यको खोजी भनौँ, आफूलाई चिन्नु नै भए जस्तै उसले जसरी भए पनि जे माने पनि एउटै नै हो, त्यही नै छ। अनि भगवान्हरूले पनि आफ्नो आफ्नो जस्तै शिवजीले विष्णुलाई विष्णुको महिमा गाउने, विष्णुजीले शिवको महिमा गाउने, त्यो फरकै छ। महिमा चाहिँ भगवान्को आफ्नो आफ्नै छ भनौँ, त्यसरी चाहिँ छ।
भनेपछि आखिर भनेपछि हाम्रो सनातन धर्ममा हिन्दू धर्म नै भनौँ अहिले बुझ्न सजिलो हुनेलाई, हिन्दू धर्ममा चाहिँ अरू धर्म जस्तै गरेर एउटालाई फलो गर्नुपर्छ, उहाँ नै हो परम सत्य भन्न भएर बाटो दिएको छ।
हजुर हजुर हो, बाटो दिएको छ हो, तपाईँ जताबाट पनि जान सक्नुहुन्छ।
तपाईँ जताबाट पनि जान सक्नुभयो, तपाईँलाई अप्सन दिइन्छ भनौँ न।
हो हो
तपाईँ किनभने मान्छे हो, मानव हो, मानवको आफ्नो रुचि आफ्नो होइन, अब आफ्नो किन भनेपछि आफ्नो जस्तै अघि नै भन्नुभयो सात्विक व्यक्तिले
हजुर,
सात्विकतामा पूजा गर्छ अथवा सात्विक पद्धतिमा पूजा गर्छ, भगवान्लाई मनन गर्छ।
पूजा गर्छ। हजुर,
तामसिक व्यक्तिले त्यही हिसाबले गर्छ, राजसिक हिसाबले त्यही गर्छ।
त्यही गर्छ, त्यही गर्छ,
भनेपछि बाटो दिएकै नै हो।
दिएकै हो। अनि कस्तो भगवान्ले नि भाव हेर्नुहुन्छ। अब जस्तै उसमा पनि गीतामै आउँछ, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति भन्नुहुन्छ कि भगवान्ले चाहिँ जो व्यक्तिले चाहिँ भक्तिपूर्वक भित्र पाप नभइकन आस्थापूर्वक चाहिँ जो व्यक्तिले मलाई पत्रम पुष्पम पात अथवा फुल फल तोयम भनेको जल जे पनि दिन्छ, त्यो भक्तिपूर्वक दियो भने म के गर्छु भन्दा ग्रहण गर्छु, त्यो व्यक्तिप्रति म प्रसन्न हुन्छु भन्नुभएको छ कि न कि अब त्यहाँ उनै पैसै चाहिन्छ अथवा त्यही नै चाहिन्छ भन्ने छैन। अब त्यो व्यक्तिमा धर्म भित्र पाप छ भने अब त्यो व्यक्तिले जति पनि उ गर्यो त्यसको फल चाहिँ मिल्ने कुरा भएन। त्यही भएर चाहिँ भक्ति चाहिँ यहाँ अलिकति ठुलै कुरा हुन्छ, भक्तिपूर्वक गर्नु पर्यो।
ए अनि फेरि यस्तो छ तपाईँको चाहिँ मार्ग पनि हाम्रो फेरि यो सनातन धर्म भनेको यति भास्ट छ कि हुन त एउटा पोडकास्टले चाहिँ भ्याएर सकिँदैन।
सकिँदैन।
यदि चाहिँ तपाईँ अहिले हेर्नुभएको जुनै पनि यहाँ अडियन्स हुनुहुन्छ, भविष्यमा गएर यसको बारेमा कुनै पनि अझ पनि डिप कुनै एउटा यस्तो टपिकमा बारेमा तपाईँलाई आजको बोलेको टपिक अथवा कुनै पनि यस्तो टपिक सुन्न चाहनुहुन्छ भने प्लिज कमेन्ट गर्नुहोला।
हजुर
यो टपिकमा फेरि पनि हामी जोडिनेछौँ। र आजको चाहिँ एउटा इन्ट्रोडक्सन ओभरअल एउटा पडकास्ट भएको हुनाले चाहिँ एउटा हल्का छुन चाहे, भगवान्लाई पुज्ने पनि हामीलाई फेरि भिन्न मार्गहरू दिएको छ जस्तो लाग्छ। जस्तै कोही अब भक्तितिर जान्छ भन्ने हुन्छ, अरू के के छ
हो, सही क्वेसन गर्नुभयो। जे पनि गीतामै आउँछ। गीता भनेको त जीवन जिउने सार नै हो।
सर?
भक्ति भयो, कर्म भयो, अनि भक्ति कर्म अनि अर्को चाहिँ ज्ञान मार्ग, भक्ति मार्ग, कर्म मार्ग र ज्ञान मार्ग।
कर्म, ज्ञान मार्ग, यसको बारेमा हल्का छोटो बुझाइदिनु न।
हजुर,
भक्ति मार्ग, ज्ञान मार्ग।
भक्ति मार्ग भनेको चाहिँ अब कस्तो छ भन्दा उसलाई केही मतलब छैन, विधि नियमको केही मतलब छैन होइन। जस्तै विधि नियमको भन्नाले जस्तै उसलाई पूजा गर्नु छैन, केही छैन, ऊ भक्ति गरेछ, भगवान् जानी हुनुहुन्छ भन्दै भक्ति गर्छ, बस्छ, ऊ भगवान्कै नाम पुकार्दै, त्यो भक्ति भयो।
ए ए भनेपछि
उसलाई ज्ञान चाहिँ छैन। ज्ञान भन्नाले जस्तै उसले दर्शन पढेको छैन, केही छैन, ऊ चाहिँ भक्त हो, भक्त
भक्त एकदम परम भक्त, नाम जप भने यसै भित्र पर्छ।
हो, नाम जप। अहिले भक्ति भनौँ, अहिले प्रेमानन्द महाराजजीको नाम आउँछ, उहाँ चाहिँ एकदम भक्त हुनुभयो, नाम जप नाम जप गरेको गरेको गर्नुहुन्छ नि त।
हजुर हजुर। ए
उहाँ चाहिँ भक्ति अनि भक्ति मार्ग अनि ज्ञान मार्ग र अनि अर्को चाहिँ मैले के भनेको थिएँ, कर्म मार्ग।
कर्म,
यो चाहिँ अब अर्को कर्म मार्ग हामी भयौँ, कर्म गर्दै भगवान्लाई फलो गर्ने आफ्नो कर्तव्य।
हामी भन्नाले
हामी भन्नाले हामी गृहस्थीहरू चाहिँ, हो, गृहस्थीहरू चाहिँ हामीले के गर्छौँ, कर्म पनि गर्दै अनि भगवान्लाई पूजा पनि गर्छौँ, यो कर्म मार्ग भयो।
गृहस्थीहरू। ए
अनि ज्ञान मार्ग भनेको चाहिँ दर्शनहरू पढेर ज्ञानी व्यक्तिहरूले पाउने, हजुरहरू पढेर
ए भनेपछि ग्रन्थहरू पढेर त्यसको
भगवान्लाई प्राप्त गर्न सकियो।
प्राप्त गर्न सकिने
हजुर, त्यो चाहिँ छ। तिनवटा पाटाहरू छन्। अब जस्तै सबैले पढ्नै नसक्ला भन्ने कुरा भयो नि त, यहाँ कुरा आउँछ।
तिनवटा बाटोहरू हो। हो,
त्यही भएर चाहिँ अब भक्तिपूर्वक पनि हामीले भगवान्लाई प्राप्त गर्न सकियो।
एकदम शरणागति, शरणार्थी होइन, एकदम हात खडा गरेर सबै उहाँको चरणमा।
हजुर, एकदम एकदम हो, उहाँ नै हो।
अघि नै तपाईँले भन्नुभयो कर्मपूर्वक जो गृहस्थीहरूको हुनुहुन्छ भन्नुहुन्छ, अभियसली हाम्रो जुन यो पडकास्ट हेरिराख्नु भएको छ म्याक्सिमम् गृहस्थमै हुनुहुन्छ।
हजुर, गृहस्थी। हजुर
गृहस्थले गर्नुपर्ने कर्तव्य, गृहस्थले गर्न मिल्ने र गर्न नमिल्ने पूजा पद्धति अथवा यसका रुल्स एन्ड रेगुलेसन के के छन्?
गृहस्थीले गर्नुपर्ने कर्तव्य चाहिँ घरमा चाहिँ पूजा गर्ने, जस्तै पाञ्चायतन देवताको पूजा गर्ने, देवीहरू पाञ्चायतन भन्नाले शिवजीको, विष्णुको अनि देवीको पूजा गर्ने, स्थापना गरेर पूजा गर्ने, त्यसरी पनि धर्म गर्न सकियो।
पञ्चायतन पूजा,
उहाँले गर्नुपर्ने कर्तव्य त्यो भयो।
हजुर।
अनि आफ्नो उसबाट चाहिँ कर्म गर्नु पर्यो, आफ्नो कर्म गर्दै चाहिँ धर्म गर्नु पर्यो। जस्तै आफ्नो काम छोड्न परेन, काम गर्दा गर्दै त्यसैमा चाहिँ धर्म गर्नु पर्यो, धर्मपूर्वक
भनेपछि एउटा गृहस्थले भगवानलाई सम्झिराखेर आफ्नो आमा बुवाको ख्याल गर्ने, आफ्नो परिवार बच्चा बच्चीको ध्यान दिने, उनीहरूको भलो सोच्ने नै एउटा गृहस्थको कर्म।
उसको कर्म
त्यो गरे बापत भगवानलाई प्राप्त गर्न सकिन्छ।
सकिन्छ।
मैले यो किन भन्न चाहेँ भने चाहिँ हाम्रो नेपाल अथवा इभन इन्डिया, हाम्रो नेपालमा चाहिँ फलानु फलानु उसमा चाडपर्वमा आएर ठुलो ठुलो पूजा गर्ने, ठुलो ठुलो अब भेट चढाउने, ठुलो ठुलो गर्ने होइन, गृहस्थमा पनि अब ठुलो ठुलो अब हवनहरू गर्ने, त्यसले गरेपछि भगवान् प्रसन्न हुनुहुन्छ भन्ने त्यो मेन्टालिटी चाहिँ सही हो कि होइन भन्न चाहिँ सोच्न, किनभने चाहिँ पूजा गरेपछि मात्रै
हजुर, भगवान् खुसी पार्न सकिन्छ।
भगवान् खुसी हुनुहुन्छ। अनि तर गृहस्थले चाहिँ
हजुर,
बिहान चाहिँ दिउँसभरि पूजा गर्ने, ठुल्ठुलो हवनहरू गर्ने, तर घरभित्र अशान्ति, झै झगडा, अब बुढाले बाहिरको अर्कै लेडिजलाई हेर्ने होइन, बच्चा बच्चीहरूले चाहिँ अब आमा बुबाको आदर सम्मान नगर्ने होइन, त्यो एउटा गृहस्थमा भइरहेको कुरा हो नि त।
नगर्ने।
त्यो गरेर ठुलो ठुलो हवन पूजा गरेपछि भगवान् खुसी हुनुहुन्छ भन्ने यो मेन्टालिटी चाहिँ खास गलत त हो, त्यो त अब एउटा गलत हो। तर भगवान्लाई पाइन्छ भन्ने चाहिँ यो चाहिँ तपाईँलाई के लाग्छ यो ठुलो ठुलो पूजा गरेर गृहस्थको बारेमा?
जस्तै अब त्यही पूजै गर्दाखेरि चाहिँ अब जस्तै पूजा गरेर मात्रै भगवान् पाइन्छ भन्ने विषयमा चाहिँ जस्तै अब त्यसो भन्दै गर्दा चाहिँ अब फेरि गरिबले त अब भगवानै नपाउने भए भन्ने कुरा आउँछ।
हो।
अनि त्यही भएर चाहिँ यो पूजै भगवान्लाई प्राप्त गर्न पूजै गर्नुपर्छ भन्ने पनि छैन, भगवान्लाई पाउनलाई पूजै गर्नु पर्दैन। जस्तै अब त्यही गर्दै जस्तै ठुला व्यक्तिहरू चाहिँ तिनै जुन पूजा ठुल्ठुला हवन गरिरहेका व्यक्तिहरू छन् तिनीहरू व्यक्ति नै बाहिर अब जस्तै सडकमा माग्नेहरू अथवा उ गर्नेलाई उनीहरूलाई सेवा नगर्ने होइन, अब आफ्नै मातापिताको पनि सेवा नगर्ने, दुखीहरूको गरिबहरूको सेवा नगर्ने भनिसकेपछि चाहिँ तिनीहरूमा उता छैन, मानवता छैन, धर्मप्रति आस्था पनि छैन। उनीहरूले देखाउनको लागि गरिरहेका छन्, नामको लागि। अब अहिले त्यही छ, नामको लागि चाहिँ अब यति जम्मा गरे यति दिएँ, अब शिला लेखाउनको लागि चाहिँ त्यो भइरहेको छ। त्यो चाहिँ वास्तवमा ठिक होइन। अब जस्तै पूजा लगाउँदै गर्दा ठिक छ, फेरि पूजा गर्नै हुन्न भन्ने पनि फेरि एउटा जाला, फेरि त्यो नकारात्मक सन्देश जाला।
होइन, हो हो,
तर पूजा गर्नु चाहिँ के हो त भन्दा पूजा गर्दाखेरि चाहिँ हामीलाई के हुन्छ, मन शान्ति हुन्छ। अब मन्त्रहरू सुन्दा अनि हामीले के हुन्छ, हाम्रो मन त्यही अनुसार हुन्छ, त्यही वातावरणमा चाहिँ हुन्छ, त्यो त्यहाँको भाइब्सले चाहिँ हाम्रो मन शान्त हुन्छ।
हजुर।
त्यही भएर पूजा गर्नु राम्रो कुरा हो, हामीलाई खुसी हुन्छ, मन हाम्रो खुसी हुन्छ भनौँ न।
पूजा गर्नु नराम्रो चाहिँ होइन, तर पूजै मात्रै सबै कुरा चाहिँ होइन भन्ने कुरा भयो होइन?
हजुर हो, पूजा चाहिँ कसरी गरिन्छ भन्ने कुरा हो। पूजा चाहिँ हामीले केलाई मानिन्छ, अब कर्म नै पूजा हो भनौँ न। कर्म भन्नाले अब आफूले जाने अनुसार दिन दुखीको सहयोग गर्नु, त्यो नै कर्म भयो।
हजुर, ओके। अघि न भक्ति कर्म भन्नुभयो होइन, एउटा ज्ञान भन्नुभयो।
हजुर
यो साधु सन्तहरू जो सबै कुराहरूलाई चाहिँ त्यागेर कर्म परे हुनुहुन्छ भन्ने हुन्छ नि त, यो चाहिँ के हो नि?
हजुर, कर्म परे हुनु चाहिँ उहाँ चाहिँ सन्यास धारण गरेर,
सन्यास। सन्यास भन्नाले खास यो शब्दको चाहिँ खास के हो मिनिङ? सन्यास
सन्यास भन्नुको चाहिँ सबै कुराहरू त्याग्ने, सबै त्याग्ने।
त्याग्ने
अब जस्तै अहिले पनि त्यस्तै छ। अब जस्तै सन्यासको नाममा चाहिँ अब धेरै नै हुनुहुन्छ, हुन त अब धर्मको नाममा विकृति त्यसै फैलिन्छ होइन।
हो।
अब त्यो कोही कोही हुन्छन् अब खाना लाउनलाई अथवा त्यो उसको लागि पनि धर्म त्यो सन्यास बन्ने अथवा त्यो गरेपछि चाहिँ अब खाना पाइन्छ भन्ने त्यस्तो त्यस्तो छ। तर वास्तवमा सन्यास भनेको चाहिँ आफ्नो के हो त भन्दा आफ्नो सबै कुराहरू त्यागेर सबै कुराहरू भन्नाले अब धन सम्पत्ति सबै कुराहरू मोह माया भनौँ न, सबै त्यागेर चाहिँ बल्ल त्यो चाहिँ सन्यासीको वास्तवमा अर्थ चाहिँ
ए अ,
त्यो। यदि अब सन्यासी भनेर जोगी कपडै लाएर हिँड्नुपर्छ भन्ने छैन, त्याग्नु भनौँ न, त्यागा शान्ति अनन्तरम भन्छन् भगवान्ले गीतामै भन्नुहुन्छ।
उम्, उम्, उम्,
त्याग गरेपछि बल्ल शान्ति आउँछ। तपाईँले पनि कुनै कुराहरू फिल नि गर्नुभएको होला होइन, त्याग गर्दाखेरि अनि कसैको सेवा गर्दा कति आनन्द आउँछ, त्यो खुसी चाहिँ त्यो अरू कुराबाट प्राप्त गर्नै सकिँदैन।
हजुर।
त्यो चाहिँ सेवा गर्दा अथवा कसैको मद्दत गर्दाखेरि चाहिँ एकदम खुसी चाहिँ आउँछ भित्र।
तपाईँले चाहिँ देवघाटमा गएर आफ्नो विद्या आर्जन गर्नुभयो। विद्या आर्जन गर्ने क्रममा चाहिँ अभियसली अब कुनै पनि धर्म कर्म काज क्रिया जुनै पनि गर्दाखेरि चाहिँ अब मानवै हो होइन, एउटा कोही अब इष्ट देवताप्रति तपाईँमा चाहिँ कुनै भावना आयो अथवा कोही हुनुहुन्छ यस्तो कोही परम गुरु मान्नुहुन्छ अथवा कोहीलाई चाहिँ?
हजुर हजुर, देवतामा इष्ट देवता चाहिँ शिवजी, शिवजी भनौँ न।
ए हजुर। हल्का इष्ट देवताको बारेमा पनि कुरा गर्न चाहे। इष्ट देवता भन्नाले चाहिँ के हो खास?
इष्ट भनेको चाहिँ आफ्नो इष्ट, जस्तै इष्टमित्र भन्छौँ नि, त्यस्तै इष्ट भनेको आफ्नो इष्ट के, आफूले मान्ने प्रिय हो।
ए प्रिय।
इष्ट भनेको चाहिँ आफ्नो प्रिय,
ए यस्तो है, हाम्रो शब्दमा कति ज्ञान छ कि हेर्नुहोस् न, अर्थ ज्ञान छ।
सबैमध्ये प्रिय हुन्छ। अर्थ छ हजुर, सबै हजुर
इष्टमित्र भन्छौँ हामीले, त्यहीलाई चाहिँ इष्ट देव।
हो, त्यही हो। अर्थ चाहिँ त्यसरी चाहिँ हुन्छ।
ए
अर्थ चाहिँ सबै शब्दहरूको अर्थ हुन्छ भनौँ न, छैनन् शब्दहरू चाहिँ पुरै अर्थपूर्ण हुन्छ
त्यतिकै चाहिँ छैन सायद, त्यही भएर नि मन्त्रमा चाहिँ त्यति पावर हुनु कारण सायद।
त्यति हो।
ए
त्यही हो, सबै उसमा चाहिँ शक्ति हुन्छ। अनि हामीले के भन्छन् भन्दा मन्त्रको कुरा आउँदा कि अक्षर नै ब्रह्म, अक्षर ब्रह्म मान्छन् मान्नेहरूले चाहिँ। दार्शनिकहरू हुन्छन्, जस्तै अब जस्तै
सरी, दार्शनिक भनेको?
दार्शनिक भनेको चाहिँ दर्शन भनौँ न। दर्शन भनेको चाहिँ दृश्यते ज्ञायते आत्मादि तत्त्वम अनेन इति दर्शनम भन्छ कि।
उहुँ,
दर्शन भनेको चाहिँ वास्तवमा हेर्नु के, दर्शनको अर्थ हेर्नु भयो नि।
उम्, उहुँ,
तर कसरी हेर्नु त भन्दा यतिकै खुल्ले आँखाले हेर्नु त दर्शन होइन होला पक्कै पनि। हेर्नु कसरी हेर्नु भन्दा दृश्यते ज्ञायते आत्मादि तत्त्वम, आत्मादि तत्त्वलाई जान्नु, ज्ञान गर्नु नै के हो त भन्दा दर्शन हो।
उम्, उम्,
त्यो चाहिँ दर्शन वास्तवमा चाहिँ। अनि हाम्रा धर्ममा चाहिँ 6 आस्तिक, 6 नास्तिक, षट आस्तिक, षट नास्तिक दर्शनहरू छन्, नास्तिक दर्शनहरू छन्,
हजुर। ए
त्यसरी छन् दर्शनहरू चाहिँ। दर्शनहरूको व्याख्या अब कुनैले चाहिँ के भन्छन् भन्दा भगवान् भन्दा पनि आत्मा के छ भन्दा बाँच्ने बेलासम्म चाहिँ जस्तै मार्क्सवादको सिद्धान्तलाई चाहिँ अप्नाउँछन्।
उम्, उम्,
कस्तो भन्दा बाँच्ने बेलासम्म मात्रै हो यो जीवन, छैन यो पछि छैन, स्वर्ग नर्कको उनीहरूले कुरै गर्दैनन्।
उम्,
चारवाकको सिद्धान्त चाहिँ त्यो हो। जस्तै चारवाकले के भन्छन् भन्दा चाहिँ चारवाकका अनुयायीहरू भनौँ न, चारवाकलाई मान्नेहरू चाहिँ के भन्छन्, जबसम्म हामी बाँच्ने हो तबसम्म मस्ती मस्ती गर्ने, यहाँभन्दा पर संसार छैन भन्ने जस्तो मान्छन्। जस्तै एउटा श्लोक नै आउँछ, यावत जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत भस्मीभूतस्य देहस्य पुनरागमनम कुतः भन्ने यस्तो श्लोक आउँछ।
उम्,
भनेको यावत जीवेत जबसम्म बाँचिन्छ सुखपूर्वक बाँच्ने, सुखम जीवेत, ऋण गरेर भए पनि आफ्ना इच्छाहरू पुरा गर्ने, जस्तै घृतम पिबेत भन्ने छ, ऋण गरेर भए पनि घिउ खाने, आफ्ना इच्छाहरू पुरा गर्ने। भस्मीभूतस्य देहस्य यदि शरीर भस्म भइसकेपछि पुनरागमनम कुतः भनेको फेरि आउँदैन भन्ने जस्तो कुराहरू तिनीहरूले गर्छन्। तिनीहरू भनेको चाहिँ भौतिकवाद सिद्धान्तका चाहिँ दर्शनहरू हो। अनि चारवाकको सिद्धान्त यो। हाम्रो सिद्धान्त फेरि त्यो छैन। हाम्रो चाहिँ आत्मालाई मान्ने होइन, आत्मा हुन्छ, मरेपछि पनि स्वर्ग नर्कको कुराहरू आउँछन्। हाम्रो सिद्धान्तमा चाहिँ आस्तिक दर्शनमा चाहिँ त्यो छ भनौँ न, आस्था भगवान्।
ए
आस्तिक भनेको चाहिँ अस्ति अस्ति त्यो आस्तिक हो। अस्ति भन्नाले छ छ भन्नेमा चाहिँ आस्तिक भयो। नास्ति भनेको चाहिँ छैन, त्यसको अर्थ नास्तिक भनेको चाहिँ नास्ति नास्ति भन्छन् तिनीहरूले।
उहुँ,
नास्ति भनेको चाहिँ संस्कृतमा छैन भनेको के, नास्ति भनेको छैन, छैन छैन भन्नेवाला चाहिँ नास्तिक भए।
उहुँ, उहुँ, उम्,
के छैन त भन्दा आत्मा भगवान् हुनुहुन्न, आत्मा छैन भन्ने कुराहरू चाहिँ तिनीहरू चाहिँ नास्तिक, भगवान् हुनुहुन्न भन्छन् तिनीहरू चाहिँ।
उम्, उम्,
हामी चाहिँ आस्तिक भयो। आस्तिक भनेको चाहिँ भगवान्मा, परलोकमा, यहलोकमा, परलोकमा चाहिँ विश्वास गर्ने चाहिँ हामीहरू चाहिँ आस्तिक भयो। हामी आस्तिकले आत्मालाई मान्छौँ, परमात्मालाई मान्छौँ।
उम्।
अब यसमा पनि फरक फरक छन्।
भनेपछि
जस्तै के के छ वेदान्त दर्शन। दर्शनमा चाहिँ कस्तो छ भन्दा अब एउटा मात्रै मान्ने कि दुईवटा मान्छन्, कसैले एउटा मान्छन्, कसैले नमान्ने त भइहाले।
हजुर
त्यस्तो छ एउटा द्वैत सिद्धान्त अनि अद्वैतवाद।
हजुर
द्वैतवाद भनेको ब्रह्मा छ नि एउटै छ भन्ने कसैले अद्वैत भयो, अद्वैत भयो त्यो चाहिँ।
हजुर
अनि द्वैतको चाहिँ दुईवटा छ, दुईवटा छन्, ईश्वर चाहिँ दुईवटा छन् भन्ने त्यसरी चाहिँ द्वैतवाद अद्वैतवाद चाहिँ त्यो दर्शनमा आउँछ। त्यो दर्शनले चाहिँ के हुन्छ, आत्माको ज्ञान हुन्छ। दर्शन पढ्नाले उपनिषद दर्शनहरूमा चाहिँ अलिकति गहिरो कुरा छ, दर्शन बुझ्न अलिकति गाह्रै छ भनौँ न, तर पढ्यो भने सजिलै छ, त्यो गर्नु परेन।
ए ए ए
तर वास्तवमा दर्शन पढेर चाहिँ आफूलाई ज्ञान भनेको चाहिँ पढेर हुने दर्शन हो ज्ञान वास्तवमा।
ए ए
जस्तै पढेर हामीलाई पढिन्छ कस्तो भन्दा त्यो जीवन जिउनलाई मात्रै पढिन्छ, ज्ञानको लागि पढिँदैन नि त।
हजुर।
हो त्यो चाहिँ वास्तवमा विद्या भनेको चाहिँ या विद्या सा विमुक्त भनिन्छ कि विद्या भनेको त्यो जसले मुक्ति दिन्छ भनौँ न, ज्ञान दिन्छ, हो त्यो चाहिँ विद्या। वास्तवमा विद्या भन्नाले अहिले जुन हामीले पढ्छौँ त्यो उसको लागि काम चलाउनलाई भनौँ न, त्यो चाहिँ होइन। त्यसको विद्याको अर्थ चाहिँ त्यो चाहिँ छ है, त्यो छ ज्ञान गर्नु वास्तवमा आत्माको तत्त्वको, आत्मतत्त्वको ज्ञान गर्नु चाहिँ विद्याको लक्ष्य।
ए अर्थ चाहिँ छ। ए बापरे, कति कति हाँगाहरू छ है।
हजुर एकदम।
ए हल्का टपिक हल्का वापस आउन चाहे।
हजुर
शिवजीलाई मान्नुहुन्छ भन्नुभयो, इष्ट देवतालाई मान्नुहुन्छ, प्रिय हुनुहुन्छ। अघि नै पनि हल्का अब बिहाइन्ड the camera हामीले कुरा गरेको थियौँ, जुन इन्डियाको अब पडकास्टहरूमा सुन्ने गरिन्छ, हनुमानजी एकदम प्रख्यात हुनुहुन्छ होइन, यङ उसमा हनुमान चालिसे हुनुहुन्छ र उहाँ चाहिँ अझै पनि यही भूलोकमै हुनुहुन्छ।
हजुर हजुर हुनुहुन्छ।
किनभने चाहिँ अब स्टोरी अनुसार अमर हुनुहुन्छ भन्ने छ, हुनुहुन्छ र छिटै रेस्पोन्स गर्नुहुन्छ भन्ने चाहिँ छ हनुमान चालिसे थ्रुबाट।
उहाँ त अमरै हुनुहुन्छ नि त, अष्ट चिरञ्जीवी मध्ये। हजुर हो हजुर
तर तपाईँले भन्नुभयो चाहिँ शिवजी चाहिँ अलि चाँडो हुनुहुन्छ भन्नुभयो,
हजुर प्रसन्न चाहिँ चाँडो हुनुहुन्छ भन्ने।
प्रसन्न चाँडो हुनुहुन्छ,
शिवजीले प्रसन्न पार्न सजिलो छ भनौँ अरूलाई भन्दा भन्ने कस्तो छ भन्दा अब मैले शिवजीकै बारेमा अलिकति पढेको भएर हुन नि हुनसक्छ।
सजिलो छ। हजुर भन्नुहोस्।
त्यो चाहिँ अब एउटा नाम आउँछ भगवान्को चाहिँ आशुतोष भन्ने छ। आशुतोष, आशुतोष भनेको भगवान् शिव नै हो, शिवको नाम है। आशुतोषको अर्थ चाहिँ हुन्छ आशु भनेको चाहिँ शीघ्र के छिटो, तोष भनेको खुसी हुने, छिटो खुसी हुने भनेपछि त अब छिटो प्रसन्न हुनु भइहाल्ने भयो।
ए ओके।
त्यही भएर उहाँ चाहिँ छिटो प्रसन्न हुनुहुन्छ भन्ने चाहिँ त्यो अर्थमा पनि आफू उहाँको नामकै नामै आशुतोष छ, त्यस्तो छ।
ए भगवान शिव
हजुर
शङ्कर भगवान एउटै हुनुहुन्छ कि फरक?
हजुर हजुर नाम मात्रै फरक हो, नाम चाहिँ हजुर एउटै हो।
नाम मात्रै फरक।
उहाँको नाम चाहिँ 1008 नाम चाहिँ अनेक छन्।
शिव को हुनुहुन्छ तपाईँले पढेको, तपाईँले बुझेको अनुसार?
शिवको ठ्याक्कै अर्थ हुन्छ शिवम, शिवको ठ्याक्कै अर्थ हुन्छ कल्याण स्वरूप, कल्याण गर्ने भनौँ न, कल्याण स्वरूप चाहिँ शिवजी हुनुहुन्छ।
फेरि शिव निराकार पनि हुनुहुन्छ भन्छ।
हो शिव निराकार हुनुहुन्छ,
फेरि यता फेरि पार्वती, माता पार्वतीको श्रीमान पनि हुनुहुन्छ।
हुनुहुन्छ हो। निराकार चाहिँ कस्तो रूपले भन्नुभयो भन्दा ब्रह्मको रूपले चाहिँ उहाँले हेर्दा निराकार, निराकार भनेको आकारै नभएको, निर्गुण निराकार, गुण नभएको चाहिँ हुनुहुन्छ। त्यो चाहिँ ब्रह्मको रूपमा व्याख्या गर्दा चाहिँ त्यस्तो निर्गुण निराकार भन्ने कुरा आउँछ।
ब्रह्मको रूपमा भन्नाले कस्तो?
ब्रह्म भन्नाले ब्रह्म निर्गुण छ नि त, निर्गुण निराकार, गुणै छैन कि त्यसको। गुण भन्नाले शिवजीको त गुण छन् नि, जस्तै शिवजीले के गर्नुभएको छ, शिवजीका गुण छन् नि त, टाउकोमा जटा छ होइन, गङ्गा छन् टाउकोमा, त्यस्तो छ, त्यो गुण भयो उहाँको। अनि निर्गुण अनि निराकार, आकारै नभएको अनि निर्गुण, गुणै नभएको, कसरी गुण नभएकालाई कसरी उ गर्ने के भनेर स्तुति गाउने त नि भन्ने कुरा आउँछ। अब गुण भएकालाई त शिवजीका त सयौँ मतलब श्लोकहरू छन्, रावणले गरे होइन व्याख्याहरू, त्यो चाहिँ गुण भएको। निर्गुणलाई चाहिँ व्याख्या गर्न अथवा खुसी बनाउनलाई अब के कसरी व्याख्या गर्ने, हुँदै छैन यस्तो यस्तो भनेर हो, त्यो चाहिँ निर्गुण, त्यो रूपमा चाहिँ निर्गुण हुनुहुन्छ।
निर्गुण।
हजुर त्यही ब्रह्म भन्नु अब विष्णु त्यही हिसाबले सोच्दा चाहिँ शिव निर्गुण हुनुभयो।
यदि
अब गुणको हिसाबमा आउनु भएपछि आएपछि आफ्नो कामको हिसाबमा आएपछि उहाँ चाहिँ सगुण हुनुभयो। त्यसरी चाहिँ व्याख्या गरिएको छ।
ए पुरुषोत्तम, पुरुषोत्तमको मिनिङ चाहिँ खास के हो?
हो पुरुषोत्तम भनेको चाहिँ परम पुरुष भन्दा पनि पुरुषेषु उत्तम परम पुरुष, पुरुषोत्तम भन्छ कि पुरुषेषु उत्तम भनेको पुरुषमा के, पुरुषहरूमा चाहिँ उत्तम, मानिसहरू मानवमा उत्तम चाहिँ पुरुषोत्तम भयो कि।
परम पुरुष होइन र?
भगवान्ले अब रामको कुरा आउँदा चाहिँ राम भगवान् अब कसरी वनवास जानुभयो होइन, गृहस्थमा रहेर आफ्नो धर्म गर्नुभयो कि उहाँले के गर्नुभयो त भन्दा जस्तै हामीहरूको अहिले त्यही छैन धर्म, गृहस्थमा रहेर उहाँको कठिन त उहाँ त अब उहाँको कुराहरू कति कठिन छन्। अब जस्तै अहिलेका पोडकास्टहरूमा आउँछन् नि, अब मान्छे मैले यस्तो यस्तो सङ्घर्ष गरेँ भने रुँदै हो। त्योभन्दा पनि उहाँको दयनीय स्थिति थियो नि त।
हो।
एकदम वनमा गएर बस्नु भनेको त सामान्य होइन नि त। तर पनि उहाँ के भयो त भन्दा त्यही भएर पुरुषमा सबभन्दा श्रेष्ठ हुनुभयो, आफ्नो धर्म चाहिँ गर्नुभयो। बुवाले भनिसकेपछि वनमा जानुभयो, वनमा गएर बस्नुभयो, उहाँ आफ्नो धर्म चाहिँ धर्मप्रति अडिग रहनुभयो। अनि त्यसपछि चाहिँ अनि आफ्नो धर्मप्रति अनि पछि राजा भइसकेपछि नि राजाले पालन गर्नुपर्ने धर्मप्रति पनि उहाँ अडिग हुनुहुन्छ। जस्तै प्रसङ्ग आउँछ सीतालाई गाउँलेको कुराहरू सुनेर घरबाट निकालिदिनु, त्यो चाहिँ त्यो अनि एउटा हिसाबले त्यो चाहिँ के हो त भन्दा राजाको हिसाबले चाहिँ उहाँले त्यो काम गर्नुभयो।
हजुर।
किन भन्दा प्रजाहरूले के भनेका छन्, प्रजाहरूको कुरा सुनेर चाहिँ उहाँले त्यो धर्मपूर्वक नै निकाल्नुभयो भनौँ न, त्यस्तो छ।
ए, भनेपछि इन सेन्स गृहस्थले फलो गर्ने भनेको रामजीलाई फलो गरेको हो।
फलो गर्ने हो, आफ्नो माता पिताहरूले भनेको कुराहरू मान्ने चाहिँ फलो गर्ने हो भनौँ।
हल्का फेरि म फेरि ब्याक आउन चाहेँ शिवजीमा, माता सतीको कुरा ल्याउन चाहेँ।
हजुर हजुर
जब माता सतीको बुबा
हजुर, दक्ष प्रजापति
प्रजापतिले चाहिँ भगवान् विष्णु चाहिँ सर्वश्रेष्ठ हुनुहुन्छ, म शिवलाई मान्दैन, ऊ चाहिँ अब बाघको छाला ओढ्ने, भस्म लगाउने भनेर बस्ने भन्ने भन्नुभयो।
हो, हो, लाउने, श्मशानमा बस्ने, हो
भनेपछि यो कलेश त त्यो समयबाट पनि रहेछ भन्ने भयो, होइन?
हो हो, नचिनेरै त्यो पनि हो, अज्ञानताकै कारण नै, जस्तै त्यो ज्ञान नभएर नै उनले त्यस्तो गरेका हुन् भन्ने हो।
हो।
अज्ञानताको कारणले चाहिँ त्यो हुन्छ। जस्तै अज्ञानताको कारणले हामीले चाहिँ कस्तो सम्झिन्छौँ भन्दा, जस्तै हामीमा अज्ञानता हुँदा यसो अँध्यारोमा चाहिँ हामीले त्यो रसी देख्यो भने के सर्प नै सम्झिन्छौँ नि त अँध्यारोमा भन्ने, वास्तवमा चाहिँ त्यो ज्ञान नभएर चाहिँ भ्रमित भएको हो भन्ने हो। हामी पनि त्यस्तै छौँ, अहिले भ्रमित नै छौँ। अब जब हामीले रहस्य थाहा पाउँछौँ र आफूले आध्यात्मिक मतलब आत्मालाई चिन्छौँ, आत्मालाई जान्ने जान्ने कोसिस गर्छौँ, त्यसपछि भ्रमहरू साह्रै सबै भ्रमहरू चाहिँ खुल्दै जान्छन् भनौँ न, मेटिँदै जान्छन्।
अघि तपाईँले भन्नुभयो भगवान् शिवजीलाई चाहिँ प्रसन्न पार्न एकदम सजिलो छ भनेर भन्नुभयो, कसरी पार्न सजिलो छ?
भगवान्लाई सजिलो पार्न, भगवान्लाई प्रसन्न पार्न चाहिँ सजिलो कसरी छ भन्दा एउटा नामको अर्थ पनि अब आशुतोष भएको हुनाले चाहिँ भगवान्लाई सजिलो प्रसन्न पार्न सजिलो छ।
प्रसन्न
र भगवान्लाई प्रसन्न पार्नलाई त्यस्तो विशेष केही उ गर्नु परेन,
भक्तिमा।
भक्तिले नै प्रसन्न पार्न सकिन्छ। अब पूजा गर्दाखेरि जस्तो एउटा पूजा गर्दाखेरि हजुरले मनबाटै पूजा गर्दा पनि हुन्छ। एउटा श्लोकहरू छन्, कस्तो छ भन्दा भक्तिपूर्वक भित्रैबाट तपाईँले के सोच्नु भन्दा चाहिँ भगवान्लाई मैले के गरिरहेको छु, भगवान्लाई मैले स्नान गराइरहेको छु, अनि त्यसपछि के गरिरहेको छु, सुनको आसनमा बसालेको छु, चामल रुलाएको छु, अनि पायस खिलाएको छु, अनि त्यस्तो त्यस्तो त्यो भित्रैबाट तपाईँले सोचेर पनि पूजा गर्नु मानसिक पूजा भन्छ। मानसिक पूजा, मानसिक पूजा भनेको छ हो, त्यो मानसिक पूजा गर्दा पनि भगवान् प्रसन्न हुनुहुन्छ, शिवजी प्रसन्न हुनुहुन्छ।
ए
त्यही भएर चाहिँ उहाँ चाहिँ छिटो प्रसन्न हुने, केही विषयवस्तु नभइकन पनि उहाँ चाहिँ प्रसन्न हुनुहुन्छ।
ए
त्यो चाहिँ मानसिक पूजाहरू हामीले गर्न सक्यो, गृहस्थीहरूले गर्न सक्ने यो पनि छ एउटा
ए सायद त्यही भएर पनि हामी स्पेसली नेपालमा र स्पेसली गृहस्थहरूमा शिवजीलाई चाहिँ एकदम पुज्ने पुज्ने छ।
शिवजीको पुज्ने। हजुर
यो एउटा जुन समाजमा छ नि, अब अलिकता यो सम्प्रदायहरूको पनि कुरा आउँछ होइन, वैष्णव सम्प्रदाय भनेका धनी धनी धनीमा ऊहरूले चाहिँ किनभने चाहिँ भोग चढाउने, ठुल्ठुलो मन्दिर बनाउने, सुनको थाली यताउता गर्ने, इभन दक्ष प्रजापति पनि अब भगवान् विष्णुलाई नै पुज्थे, त्यसरी पुज्थे होइन।
हजुर, भगवान् हो
अनि त्यही भएर चाहिँ शिवजीलाई चाहिँ होइन बेलपत्र चढाएर पनि पूजा गर्न मिल्ने, जहाँ बसेर पनि पूजा गर्न मिल्ने होइन।
हो, ल हेर्नुहोस् त, हो
जो समाजले चाहिँ एकदमै ऊ गरेको, समाजले चाहिँ घृणा गरेको, समाजले परजा भनेको चिजलाई चाहिँ उहाँलाई चाहिँ म तिमीहरूलाई अरू स्वीकार नगरे पनि मैले स्वीकार्छु भनेर चाहिँ तिमीहरू चाहिँ मैले कता कता सुनेको यो कतिको रियल छ होइन।
हो
जस्तै अब यही शूद्रहरूको पनि कुरा आउँछ होइन, जुन अब समाजले शूद्रहरूलाई चाहिँ हेपेर अथवा ऊ गरेपछि तिमीहरूलाई चाहिँ समाजले चाहिँ ल ठिकै छ, तिमीहरूलाई ऊ गरेपछि आजबाट म तिमीहरूको इष्टदेवता भएँ, तिमीहरूले मलाई पूजा होइन भनेर त्यो पनि एउटा स्टोरी कता देखेको जस्तो लाग्छ कि।
हो,
भनेपछि जो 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 कसैको रहँदैन, जसले सबै सबै सोसाइटीले पनि उसलाई चाहिँ धिक्कार छ अथवा उसलाई गरे पनि शिव चाहिँ उनसँग छन्।
छन्, हो, एकदम छन्। शिव चाहिँ सामान्य छन्, भस्म लाउँछन्, उनी भस्म लाउँछन्, विरक्ति वैराग्य छन्, वैराग्यको प्रतीक छन्। अब शरीरमा भस्म लाउँछन्, बस्ने ऊ छैन, तिनी चाहिँ यो आध्यात्मिक हिसाबले हेर्दा पनि अलिकति एकदम गहिरो छ भनौँ न। यहाँ चाहिँ अब शिव विष्णु र शिवको उसमा हेर्दा चाहिँ अनि दक्ष प्रजापतिले अब शिव चाहिँ विष्णु चाहिँ अब हेर्दा पनि राम्रा राम्रा थिए, त्यो हिसाबले पनि अब अहिलेको हिसाबले हेर्दा चाहिँ राम्रा पनि होइन। अनि त्यो हिसाबले अनि उनी महलमा बस्ने, उनी कहाँ उसमा बस्ने, अब एउटा पिताले त अब त्यो हिसाबले त हेर्ने हो, त्यही छोरी चाहिँ तिनी हजुर स्वाभाविकै रूपमा हो, त्यो चाहिँ छ।
स्वाभाविक नै हो। तर पनि म अचम्मै लाग्छ कि हाम्रो होइन, इभन हाम्रो छ नि पिता माता जुन एउटा कर्ममा जुन छ नि हामी है, इभन भगवान् शिव, इभन भगवान् विष्णु, भगवान् राम पनि यो जुन कर्मभन्दा बाहिर छैनन् कि
छैन, कर्ममा बाँधिनै पऱ्यो नि हो।
भित्र परे। किनभनेपछि अब एउटा प्रश्न आउँछ, जब भगवान् कृष्णलाई
हजुर
लास्टमा पिपलको अथवा कुनै बोटको तल खुट्टामा एडीमा चाहिँ बाण लाएर उहाँको चाहिँ अब छोड्नुहुन्छ होइन।
हजुर
यसको चाहिँ ब्याक स्टोरी हेर्दाखेरि चाहिँ भगवान् रामले जब सुग्रीव र बालीको लडाइँमा चाहिँ बाण हानेर कसलाई मार्नुभएको थियो?
बालीलाई
बालीलाई। र जो कृष्ण पछि भगवान्लाई चाहिँ खुट्टामा बाण हान्छ उसैको चाहिँ पुनर्जन्म हो भनेर चाहिँ त्यसरी जोडिन्छ कि। त्यो स्टोरी सुनेको थिएँ, अब कहाँसम्म हो थाहा छैन होइन।
हजुर
र त्यसै सायद त्यो पनि एउटा बुझाउन खोजेको हो कि मैले चाहिँ त्यति बेला यो गरेँ, अब चाहिँ यसको यो कर्म गरिसकेपछि त्यसको फल चाहिँ मैले भोग्नुपर्छ, इभन म भगवान् भए पनि मैले यसको भोग्नुपर्छ भन्ने।
हजुर पछि हो भोग्नुपर्छ। हजुर कर्मदेखि अब बाहिर चाहिँ कोही नै छैन भन्ने यो चाहिँ भगवान् पनि अब कर्मदेखि चाहिँ कर्ममै बाँधिनु भएको छ।
भनेपछि
नत्र भनेपछि त भगवान् अब कर्ममा नबाँधेको भए भगवान् त सबै थाहा नि त होइन, सब पहिले थाहा हुन्थ्यो। अब उहाँ त अब युद्ध पनि लगभग भगवान्ले चाहेको भए अथवा एकै दिन भइन्थ्यो, भगवान् जसको उस हुनुहुन्थ्यो, त्यही भएर कर्मको बसमा हुनुहुन्थ्यो।
हो
सबै कर्मको बसमै छौँ हामी, कर्मको, त्यही भएर चाहिँ कर्म चाहिँ गर्नु नै भयो। कर्मको बसमा चाहिँ सबै छन्, संसार नै कर्मको बसमा छ भनौँ न।
है, भनेपछि सर्वोत्तम कर्म हो।
हजुर कर्म गरिसकेपछि भाग्यको कुरा, भाग्य धर्म सबै कर्मसितै सम्बन्धित छन्। कर्म गरेपछि नै के हुन्छ, सबै हुने हो नि त। भाग्य पनि अब भाग्यको र कर्मको कुरा आउँछ, भाग्य ठुलो कि कर्म ठुलो भन्ने पनि विषय आउला। अब त्यो विषयमा चाहिँ कर्म र भाग्यमा चाहिँ कस्तो भन्दा भाग्य कसरी हुन्छ भन्ने कुरा चाहिँ कर्मले चाहिँ निर्धारण हुन्छ। भाग्य पहिला हामीले के के कर्म गर्यो, काम कस्ता काम गर्यो, त्यही अनुसारले फल पाइन्छ। जस्तै कोही व्यक्ति हुन्छ सानै उमेरमै प्रसिद्ध भएको हुन्छ नि त ऊ, अब त्यो सम्भव पनि अलिकति कमै सम्भव गाह्रो हुन्छ, सम्भव हुन्न नि त। त्यो भाग्यले भयो भन्छ नि त। त्यो भनेको पहिला कर्म गरे नि त उसले, कर्म हो, हामीले पूर्वजन्म नि त मान्छौँ नि त।
पूर्वजन्मको कर्म हो,
पूर्वजन्मको कर्म गरे उसले कति मिहिनेत गरे होला होइन, अनि अहिलेको जन्ममा चाहिँ ऊ अलि छिटो भयो, त्यस्तो चाहिँ हुन्छ। भाग्य चाहिँ त्यो आधारमा हुन्छ। कर्म नगरिकन चाहिँ भाग्य चाहिँ भन्दैन, कर्म चाहिँ गर्नै पर्यो।
कर्म गर्नु पर्यो, फल चाहिँ हेर्नु भएन।
हजुर जस्तै हाम्रो फलको हो, जस्तै गीतामा आउँछ कि कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भुर माते सङ्गोस्तकर्मणि भनेर भगवान्ले भन्नुहुन्छ। कर्मणे एव त्यही अधिकार, तिम्रो अधिकार के छ भन्दा अधिकार चाहिँ कर्म गर्नमा अधिकार छ। कर्म गर, फलप्रति के गर त फलको चिन्ता नगर अथवा आसक्ति नहौ फलको चाहिँ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भुर माते सङ्गोस्तकर्मणि। तिमी अकर्म हुन सक्दैनौ, कर्म गर्नै पर्छ तिमीले, त्यही भएर कर्म गर र फलको चिन्ता अथवा फलको आशा चाहिँ नगर भनेर चाहिँ त्यसरी चाहिँ भगवान्ले भन्नुहुन्छ।
हुन त म पनि एउटा शिव भक्त नै हो। एक समयमा मलाई के भयो भनेपछि मलाई आफै हनुमानजीतिर एकदम आकर्षण भयो कि हेर्नुहोस्, एक्कासी मेरो जीवनमा भएको घटनाहरूदेखि लिएर अब गर्दा गर्दै रामायणको कुराहरू आयो होइन।
हजुर
त्यही रामायणबाट चाहिँ हनुमानजी एउटा होइन एउटा निस्वार्थी निष्पक्ष एकदम अब होइन सबै परम भक्त, परम भक्त एकदम सबै कुरा छोडेर भगवान् रामको
भक्त भनौँ, भक्त।
भक्त।
हजुर
अनि भगवान् हनुमानजीलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँको एज अ जुन जुन छ नि अब तपाईँको अब दार्शनिक कुराहरू आउँछ होइन, हनुमानजी चाहिँ को हुनुहुन्छ खास?
हजुर हनुमानजी चाहिँ अब सामान्य रूपमा हेर्दा चाहिँ हनुमानजी एउटा रामको भक्त हुनुहुन्छ होइन। लङ्का जानुभयो, लङ्का गएर अब लङ्कामा आगो लगाउने यताउता तिनी प्रसङ्गहरू आउँछन्। उहाँभित्र चाहिँ त्यति शक्ति थियो। अब शक्तिको उपासना गर्नेले अथवा शक्ति चाहनेले चाहिँ शक्तिको उपासना गर्ने भनौँ न, आफूभित्र शक्ति उ गर्नेले चाहिँ उसको के गरे हनुमानजीको पूजा गर्न सके।
गर्न सकिन्छ।
हजुर,
यो पूजाको कुरामा आयो कि हल्का यो सबैलाई समेटेर कुरा गर्न चाहेँ। कोही भगवान्, जस्तै फर इक्जाम्पल म भगवान् शिवलाई मेरो आराध्य देव हुनुहुन्छ, उहाँलाई म पूजा गर्छु भने उहाँको गुणहरू चाहिँ आफूभित्र आउनु त्यो स्वाभाविक हो।
उहाँबाट हो आउँछ। अनि उहाँको काम चाहिँ अब जस्तै हामीले विद्या चाहियो भने चाहिँ भन्ने, विद्या चाहियो भने चाहिँ के भन्छन्,
महेश्वर।
महेश्वरलाई, महेश्वर भनेको शिवजीलाई चाहिँ विद्याको उ गर्न छ, उपासना गर्न छ भने महेश्वर भए। त्यसरी अब शक्तिको उपासना गर्न पऱ्यो भने चाहिँ देवी भइन् अथवा हनुमानजी हुनुभयो। त्यो चाहिँ उपासनाका पनि थोरै छुट्टै छुट्टै भिन्न भिन्नै लेभलहरू पनि छन्, कुराहरू छन्।
किनभने मैले नोटिस गरेको छु कि हनुमानजीको जुन भक्तहरू हुनुहुन्छ होइन, उहाँहरू जहिले पनि प्रसन्न होइन, स्ट्रङ पर्सनालिटी होइन, एउटा हुन्छ नि अलिकति दम भएको मान्छे, आनन्दै रहने, जहिले पनि खुसी रहने निहार।
हजुर हजुर हो
अब जस्तै अब होइन तपाईँको शिवजीका भक्तहरू चाहिँ युजली अलिकति विरक्त, विरक्त इन सेन्स कि अलिकति डिट्याच होइन, खासै मतलब नगर्ने, आफ्नै एकाग्रमा रमाउने, पढ्न रुचाउने होइन।
हो, विरक्त भन्नाले संसारप्रति हो। हो,
त्यही भएर पनि सायद जस्तै होइन आफ्नो जस्तो पर्सनालिटी छ त्यसै छानेर अनि त्यसपछि भएर हुने रहेछ कि जस्तो लाग्यो कि मलाई।
त्यस्तै हिसाबले हो। गुड हो, तपाईँले सही भन्नुभयो। जस्तै अब जस्तै हामीलाई विरक्त लाग्यो भने संसारदेखि हामीले अब पढ्ने भनेको त्यही विरक्तै लाग्ने जस्तै किताबहरू अथवा दर्शनहरू पढ्यो भने चाहिँ अलिकति संसारप्रति यो संसार केही रहन्छ भन्ने कुराहरू हामीले पढिन्छ। जस्तै अब कोही व्यक्ति बलशाली छ अथवा जिम गर्छ भनौँ न, त्यो व्यक्ति चाहिँ अब त्यो त पावर छ, अब त्यसलाई त कस्तो छ एउटा हिसाबले, तर घमण्ड पनि हुन्छ, पावरको घमण्ड हुन्छ है।
हो।
त्यो बल म यस्तो छु उस्तो छु भन्ने चाहिँ घमण्ड नि हुन्छ उसलाई, उनीहरूलाई त। अनि उसले चाहिँ हनुमानजीको उ गर्छ, पूजा गर्छ भनौँ न, त्यस्तो छ।
अब हनुमानजी भन्ने बित्तिकै फेरि अलिकति एउटा ऊ आउँछ भने भूत पिशाच निकट महावीर जब नाम सुनावे।
निकट नहीं आवे महावीर जब नाम सुनावे। हजुर
सायद यो पनि एउटा रिजन, ठुलो रिजन छ कि अलिकति, किनभने हनुमानजीको पूजा गर्ने बित्तिकै यस्ता झ्यापझुप छ्यासुस हुँदैन भन्ने कुरा कतिको सही छ यो, अथवा यो खास यो चाहिँ के हो?
भूत प्रेतहरू चाहिँ हुन्छन् कि हुन्नन् भन्ने कुरा नै आउँछ। अब भूत प्रेत चाहिँ अब ठ्याक्कै हुन्छन् भनेर पनि अलिकति कस्तो भन्दा ठ्याक्कै नदेखेको कुरा हो। भूत प्रेत हुन्छन् जस्तो मलाई पनि लाग्दैन होइन, भूत प्रेत चाहिँ लाग्दैन, हुन्नन् जस्तो लाग्छ। अब त्यो हिसाबमा हनुमान चालिसामा वर्णन छ, वर्णन भएअनुसार चाहिँ भूत प्रेत चाहिँ अब हनुमानजीको पाठ गर्नाले आउँदैनन् भनौँ न, निकट चाहिँ आउँदैनन्। त्यो शक्तिको त्यहाँ चाहिँ शक्तिको ऊ चाहिँ दर्शाइएको छ भगवान्मा, त्यति शक्ति छ कि भूत प्रेत नि कसैले केही गर्न सक्दैन तिमीलाई भनौँ न, एउटा हिसाबले चाहिँ छ।
भनेपछि भूत भनेपछि त त्यसो भए भूत प्रेतले पनि तिमीलाई केही गर्न सक्दैन भनेपछि भूत प्रेत त रहेछन् भन्ने त फेरि भयो नि त है, त्यो पनि भयो होइन।
भूत त्यहाँबाट पनि आउन सक्छ। हो हो
अनि फेरि एउटा अर्को पनि प्रश्न, मैले फेरि अघिनको जुन कुरा गरेँ नि त, शिवजीबाट म केही समय चाहिँ भगवान् हनुमानजीतिर गएँ।
भन्छीमा हजुर
सायद त्यति बेला मेरो आफ्नो आत्मविश्वास कमजोर थियो कि सायद केही थियो मनमा होइन, सायद त्यतातिर मलाई चाहिँ गाइड गर्नुभयो कि जस्तो नि मलाई फिल भयो कि होइन, हुन्छ नि त एउटा।
हजुर त्यो पनि हो।
किनभने चाहिँ हनुमान चालिसाको पाठ गर्दाखेरि चाहिँ अनि मैले चाहिँ झ्याप्प नोटिस के गरेँ भने चाहिँ हनुमान चालिसा ऊ त्यही लेखेको छ, म त्यही राखेको पनि छु होइन।
हजुर
फेरि कस्तो छ भने चाहिँ हनुमान चालिसालाई चाहिँ सुन्ने होइन कि त्यसको चाहिँ पाठ गर्नुपर्छ अरे कि। पाठ मिन्स पढेर पढेर जो पढे हनुमान चालिसा भन्छ नि त, त्यो छ नि त हो।
आफूले हजुर हो सिद्धि साके गौरी साथ
अनि फेरि एउटा त्यसमा चाहिँ हनुमान चालिसा एउटा चौपाई छ, शङ्कर सुवन केसरी नन्दन।
सुवर्ण केसरी नन्दन तेज प्रताप महाजगवन्दन।
शङ्कर सुवन केसरी नन्दन भनेको चाहिँ के मिनिङ?
शङ्कर सुवर्ण केसरी नन्दन भनेको चाहिँ भगवान्कै नाम शङ्कर, अनि
भनेपछि भगवान् शङ्कर नै कै अवतार हो नि त हनुमानजी
भगवान् शङ्करकै अवतार, भगवान् शङ्करकै अवतार भनौँ।
है, शङ्कर भगवान् चाहिँ शिवजी हुनुभयो।
हजुर हजुर
भनेपछि आखिर गएर अब रामजी, कोहीले रामजीलाई मान्छ, रामजी भनेपछि
रामजी, शिवजी, कृष्णजी भनेको चाहिँ अब एउटा एउटा युगमा, अब जस्तै रामजी एउटा युगमा आउनुभयो, शिवजी अर्को युगमा, त्यही युग युग अनुसार भगवान् एउटै भए पनि अवतार चाहिँ फरक फरक भएको हुनाले चाहिँ हजुर युग अनुसार चाहिँ हजुर उहाँ आउनुभयो।
फरक भएर त्यो युगको लागि चाहिँ पर्फेक्ट।
हजुर
जस्तै किनभने चाहिँ अब यदि महाभारतको टाइममा रामजी भएको भइदिए चल्थेन होइन, त्यहाँ त फेरि हो होइन।
किन औ त्यो पनि हो, त्यो सोच्न हो, त्यो हिसाबले सोचे पनि हो, त्यो चाहिँ चल्दैन हो।
जस्तै अब अवतार लिनुको उद्देश्य चाहिँ मेन भनेको चाहिँ जस्तै गीतामा आउँछ, परित्राणाय साधुनाम विनाशाय च दुष्कृताम धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे भन्नुहुन्छ। किन आउनुहुन्छ भन्ने मतलब अनेक रूपहरू अवतारमा किन आउनुहुन्छ भन्ने कुराहरू नै आउला। अनि आउँदा आउँदै चाहिँ परित्राणाय च साधुनाम, साधुहरूलाई चाहिँ बचाउनको लागि, मारिएकाबाट बचाउनको लागि भनौँ न, मारिएका भन्नाले जस्तै साधुहरूको पनि कंसहरूले अनि अरूहरूले अत्याचार गरेर साधुहरूलाई पनि मार्ने उ गरिरहेका थिए नि त, बाँच्न गाह्रो बनाइरहेका थिए। हो त्यस्ता व्यक्तिहरूलाई बचाउनको लागि, साधुहरूलाई बचाउनको लागि र परित्राण साधुनाम विनाशाय च दुष्कृताम, दुष्कृताम भनेको दुष्कर्म गर्नेहरूलाई नाश गर्नको लागि र धर्मको स्थापना गर्नको लागि गर्नलाई चाहिँ भगवान् आउनुहुन्छ, युग युगमा आउनुहुन्छ
भनेर चाहिँ हामी विदेशमा बसेर चाहिँ भगवान्लाई चाहिँ पूजा एकदमै त्यो समय पनि मिल्दैन भनेपछि धर्म मार्गबाट गएर मनबाट 2 मिनट पनि टाइम छ भने भगवान्लाई सम्झेर स्मरण गरेर भगवान् म आज यस्तो यस्तो गर्दैछु, मेरो काम यस्तो छ, यो मेरो चाहिँ अब सम्झिने भगवान्लाई आफ्नो चाहिँ अब आज यो काम छ, यो अब म यो खाना बनाउँदैछु भने यो भगवान् तपाईँको आशिष यसमा होस् सम्झिने मनबाट होइन गर्नुपर्छ।
भक्ति मार्गबाट। हो त्यही नै हो,
2 टाइम पूजा गर्नै पर्छ भन्ने छैन,
सम्भव भएन अब यहाँ चाहिँ भएन भने चाहिँ छैन, त्यही
भएन भने छैन, त्यो नै सब त्यहीले गरे मात्रै भगवान् खुसी हुन्छन् भन्ने छैन।
छैन, त्यही हो। भगवान्लाई चाहिँ के हुनु पर्यो, भाव चाहिँ हुनु पर्यो कि मैले भगवान्लाई नै गर्दैछु के काम, भगवान्को लागि नै अब उ गर्दैछु, चढाउँदैछु, पकाउँदैछु भनौँ।
भाव हुँदैछ भनेर चाहिँ आफ्नो
संसार भनेको त दुःखको कारण त हो नि, दुःखालय त हो। अब हामीले बुझ्दैनौँ, हामी अब धर्म भन्दा पनि हामीले चाहिँ आफूलाई बुझ्ने कोसिस गर्दैनौँ। धर्म गर्ने भन्दा नि अब धर्मको कुरा अलि बढी नै भयो। आफूलाई नबुझ्दा अनि संसार नै सत्य हो कि होइन, संसारै मात्रै हो त्यो, अनि त्यही भएर हामी भौतिक वस्तुहरू जोड्ने होइन क्रममा हामी दिन्छौँ। अनि वास्तवमा देवघाटमा पनि हामीले देख्दा ठुल्ठुला व्यक्तिहरू आएर त्यहाँ बस्थे होइन। ठुल्ठुला व्यक्ति भनेको ठुला भन्छ नि धनाजीहरू हो, बिजनेसम्यानहरू आएर त्यहाँ बसेर हामीसँगै खाना खान्थे अनि बस्थे, तिनीहरूलाई खुसी हुन्थ्यो।
धनाज्य
त्यो वास्तवमा त्यति खुसी हुन्थ्यो, आध्यात्ममा चाहिँ त्यति खुसी रहेछ है। अब त्यो जति चाहिँ धनले अथवा उसले दिँदैन भन्ने चाहिँ लाग्छ, त्यो चाहिँ छ। अनि त्यही हिसाबले पनि हामीले अध्यात्मतिर लाग्नु जरुरी चाहिँ त्यो हिसाबले चाहिँ छ कि भौतिक सुख सुविधाले चाहिँ कहिले पनि सन्तोष चाहिँ दिँदैन, सन्तोष चाहिँ हुँदै हुँदैन। किन भन्दा लोभ बढ्दै जान्छ, इच्छा आकाङ्क्षाहरू चाहिँ बढ्दै बढ्दै जान्छन्। त्यही भएर चाहिँ हामीले चाहिँ वास्तवमा चाहिँ आध्यात्मतिर लाग्नुपर्छ, आफूलाई चिन्नु जरुरी छ भनौँ।
भनेपछि यो हाम्रो सनातन धर्मको मेन सार नै आफूलाई चिन्नु नै हो र।
अब चिन्नु नै हो, आफूलाई चिन्नु नै धर्मको मेन सार चाहिँ आफूलाई चिन्नु चाहिँ मेन सार हो, मेन उद्देश्य चाहिँ त्यही नै हो।
त्यही नै हो।
हजुर, जसरी हुन्छ, जताबाट हुन्छ त्यो अनुसारले चाहिँ चिन्नै पर्यो, जे माने पनि, जसरी माने पनि, जसलाई माने पनि, अब त्यो चाहिँ हो
माने पनि ए ओके।
त्यस्तो।
वाह, आजको पडकास्ट चाहिँ एकदमै यति अझै पनि यति प्रश्नहरू छ है, तर चाहिँ एउटा पडकास्ट र समयको एउटा पाबन्दीमा हामीले चाहिँ यसलाई चाहिँ अब आजको पडकास्टलाई हामी एन्ड गर्नेछौँ। आज हामीले यो पडकास्टमा बोलेको कुराहरूले चाहिँ तपाईँले यदि कुनै पनि एउटा स्पेसल टपिक यसको बारेमा चाहिँ अझै पनि यसको विस्तृत रूपमा यसको बारेमा भनिदिएको अथवा बुझाइदिएको मन छ भने प्लिज हामीलाई चाहिँ कमेन्टमा चाहिँ कमेन्ट गर्नुहोला। फेरि पनि हाम्रो चाहिँ पडकास्टमा चाहिँ हाम्रो नारायण शास्त्रीज्यूलाई चाहिँ हामीले इन्भिटेसन दिनेछौँ र नारायण शास्त्रीजी चाहिँ अहिले हाल जापान ओसाकामा बस्नुहुन्छ र एउटा शास्त्री पनि हुनुहुन्छ र हामीहरूको अब एज धर्म अनुसार गर्नुपर्ने पाठ पूजा अथवा क्रियाहरू जुनै कुनै पनि उहाँहरूले पछि कर्मकाण्डहरू गर्नुहुन्छ।
हजुर, कर्मकाण्ड भनौँ।
उहाँले मेरो अस्ति भर्खरै श्राद्ध पनि गरिदिनु भएको थियो। यदि तपाईँ यो ओसाकामा अथवा ओसाकादेखि नियर कुनै पनि क्योतो, नारा अथवा कोबेतिर हुनुहुन्छ भने र कुनै पनि आफ्नो कर्मकाण्ड गरी माग्न चाहनुहुन्छ भने चाहिँ म थ्रुबाट मलाई भने पनि भयो, नभए उहाँको चाहिँ फेसबुक आइडी चाहिँ यो स्क्रिनमा चाहिँ हालिदिनेछु, उहाँलाई चाहिँ डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अन्तिममा केही भनेर समाप्त गर्न चाहनुहुन्छ लास्टमा?
आजको विशेष कार्यक्रममा बोलाउनु भयो, धेरै खुसी लाग्यो। अनि मेरो पहिलो पोडकास्ट भएको हुनाले चाहिँ केही त्रुटि भएको भए, केही त्यस्तो बोलेको भए चाहिँ हजुरहरूले अब सच्चाइदिनु हुनुहुन्छ। सबै ज्ञानी नै हुनुहुन्छ। अब म एउटा केही नजान्ने व्यक्ति नै हो, सिक्दै गरिरहेको व्यक्ति नै हो, सिक्दैछु, आत्मा आफूलाई बुझ्दैछु भनौँ न, आफूलाई बुझ्दैछु, त्यही नै हो।
केही त्यस्तो त्रुटि भएको भए चाहिँ हजुरहरूले अब सच्याइदिनुहुन्छ भन्ने चाहिँ आश छ भनौँ न।
धन्यवाद, आजको पोडकास्टलाई धेरै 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 धन्यवाद।
हजुर, धन्यवाद।